नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम नमस्ते भूमिका स्थानमा। कार्यक्रम नमस्ते भूमिका स्थानको नयाँ श्रृङ्खलाको साथमा उपस्थित भएको छु। कार्यक्रम प्रस्तोता म गोपाल भट्टराई। नमस्ते भूमिका स्थानमा आज हामीसँग कुराकानी गर्नको लागि अतिथिको रूपमा उपस्थित हुनुहुन्छ भूमिका स्थान नगरपालिकाका नगरप्रमुख झविलाल थापा। यति बेला यो संवादलाई जिल्लाका चारवटा एफएम स्टेसन सामुदायिक रेडियो अर्घाखाँची एफएम 105.8 मेगाहर्जसँगै सामुदायिक रेडियो देउराली 101 मेगाहर्ज, रेडियो सन्धिखर्क 89.8 मेगाहर्ज र रेडियो मालारानी 95.7 मेगाहर्जबाट पनि एकैसाथ सुन्दै हुनुहुन्छ। मेयर साहब, कार्यक्रममा यहाँलाई स्वागत छ।
हार्दिक धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छ।
कतिको व्यस्त हुनुहुन्छ? नीति तथा कार्यक्रम बनाउने दौडधुप चलिरह्यो होला है?
यो निरन्तर प्रक्रिया हो। यसलाई व्यस्तता भन्ने कुरा हामी सधैँ व्यस्तता रहनुपर्छ।
नियमित सेड्युलमै छ, त्यस्तो भवितव्यको रूपमा व्यस्तता बनाउनु पर्ने केही छैन।
मैले त्यस्तो लिँदैन।
आजको यो विषयवस्तुको उठान कहाँबाट गरौँ भन्ने लागेको छ भने तपाईँ 2079 सालको निर्वाचनको मैदानमा उभिनुभयो, निर्वाचनलाई जित्नुभयो र एउटा जिम्मेवारी बोकेर अहिले सेवामा लागिरहनु भएको छ। त्यो निर्वाचनको मैदान, निर्वाचन जितेपछिको क्षणलाई आजको दिनमा कसरी सम्झिनुहुन्छ?
अब यसो हो, हामी निरन्तर सामाजिक कार्यमा खटिरहेका लागिरहेका भएका कारणले समाजको चित्रण राम्रोसँग मैले अध्ययन गरिरहेको थिएँ र यो परिवेशलाई सुधार कसरी गर्न सकिन्छ, सुधार भनेको मुख्य गरेर विकासको कुरासँग जोडिँदो रहेछ। निर्वाचन भनिसकेपछि हामीले केही यसलाई सुधार गरेर संशोधन गरेर अगाडि जान सकियो र जनताका न्यूनतम आवश्यकताहरूसँग जोडिएका कुराहरू सडक, कृषि, शिक्षा, स्वास्थ्य, खानेपानी, वन, वातावरण, उद्योग, व्यापार, सहकारी, यी सबै चिजहरू त्योसँग जोडिएर आउने भएका कारणले यसलाई सुधार गर्दै कसरी चाहिँ एउटा सकारात्मक सन्देश दिन सकिन्छ र पब्लिकका ती भावनाहरूलाई कसरी चाहिँ सन्तुष्टि बनाउन सकिन्छ भन्ने उद्देश्य लक्ष्यका साथ निर्वाचनमा हामी होम्यौँ।
सधैँ तपाईँले जुन दलबाट, जुन विचारबाट निर्वाचन जित्नुभयो, त्यो निर्वाचन जित्नुभन्दा अगाडि तपाईँ निरन्तर राजनीतिक मार्फत जनताको सेवामा खट्नुभयो।
एकदम।
सधैँ तपाईँहरूले सरकारलाई खबरदारी गर्ने, यो पनि भएन त्यो पनि भएन, यसो गर उसो गर, सरकारलाई सेवा प्रदायक निकायहरूलाई खबरदारी गरिरहने एउटा प्रतिनिधि त्यो पात्र तपाईँ त्यही डेलिभरी दिने ठाउँमा जानुभयो। त्यो ठाउँ आज जहाँ तपाईँ हुनुहुन्छ त्यो तपाईँको लागि उपयुक्त हो रहेछ कि रहेनछ? आज तपाईँ सन्तुष्ट हुनुहुन्छ या पश्चाताप लागिरहेको छ, के छ?
अनि यसो अब हामीले सरकारका सन्दर्भमा जुन प्रकारले कुरा गरिरहँदा मुख्य गरेर स्रोत र साधनसँग जोडिँदो रहेछ यो कुरा। स्थानीय सरकार, प्रदेश सरकार, सङ्घ सरकार, नेपालको तीन तहको सरकारको जुन संरचना छ, हामीलाई कानुनले व्यवस्था स्थानीय सरकार सञ्चालन ऐन त व्यवस्था गरेको छ, तर त्यो आर्थिकसँग हामीलाई जोडेन, आर्थिक अधिकार पूर्ण रूपमा हामीलाई चाहिँ नदिएको र हामीसँग आन्तरिक स्रोतको अभावका कारणले नागरिकहरूका जुन समस्या छन्, न्यूनतम समस्याहरू छन्, तिनलाई पनि ती समस्याहरूलाई पनि पूर्ण रूपमा सन्तुष्टि दिन नसकेपछि यो अलि अप्ठ्यारो विषय रहेछ। यो विषय अप्ठ्यारो रहेछ।
भनेपछि तपाईँ आफै सन्तुष्ट हुनुहुन्न अहिले यो पदमा रहँदा?
होइन, पूर्ण रूपमा म सन्तुष्टि छैन।
पश्चाताप छ कि छैन? म किन आएछु र यो ठाउँमा भन्ने चाहिँ लाग्छ कि लाग्दैन?
त्यस्तो पनि छैन। मेरो सिकाइ पनि हो यो। फेरि पब्लिकसँग कमसेकम पब्लिकको समस्याको बारेमा म पहिचान हुन पाइरहेको छु, मैले प्रत्यक्ष भोगिरहेको छु, देखिरहेको छु। कमसेकम नागरिकका समस्यासँग त हामी चाहिँ निकटतम भएर घुलिरहेका छौँ, त कमसेकम त्यो कुरा उठान गर्ने एउटा अवसर मैले त्यो फ्लोर पनि प्राप्त गरेको कारणले मलाई पश्चाताप चाहिँ छैन।
आदरणीय श्रोताहरू, तपाईँ यति बेला कार्यक्रम नमस्ते भूमिका स्थान सुन्दै हुनुहुन्छ। यो कार्यक्रममा आज संवादमा हुनुहुन्छ भूमिका स्थान नगरपालिकाका नगरप्रमुख झविलाल थापा। हामी उहाँसँग उहाँको राजनीतिक जीवन, जनतासँग जोडिएका उहाँका अनुभव, भूमिका स्थान नगरपालिकाको विकास निर्माणको अवस्था, सेवा प्रवाहको अवस्था र अबको योजना चुनौती, अवसर लगायतका विषयमा कुराकानी गर्ने जमर्को गर्दैछौँ। यो कार्यक्रमलाई तपाईँले यति बेला जिल्लाका चारवटा एफएम स्टेसन सामुदायिक रेडियो अर्घाखाँची एफएम 105.8 मेगाहर्जसँगै रेडियो देउराली 101 मेगाहर्ज, रेडियो सन्धिखर्क 89.8 मेगाहर्ज र रेडियो मालरानी 95.7 मेगाहर्जबाट पनि सुन्दै हुनुहुन्छ। सँगसँगै यो कार्यक्रमलाई म कार्यक्रम प्रस्तुता गोपाल प्रसाद भट्टराईको सामाजिक सञ्जाल फेसबुक पेजबाट पनि लाइभ गरिरहेको छु। यो लाइभलाई सन्धिखर्क एफएमले पनि आफ्नो फेसबुक पेजबाट लाइभ गरिरहेको छ। तपाईँ ती दुईवटा सामाजिक सञ्जाल प्रयोग गरेर पनि लाइभ हेर्न र सुन्न सक्नुहुन्छ। र यो कार्यक्रम सुन्दै गर्दा तपाईँलाई कुनै पनि जिज्ञासा वा प्रश्न भूमिका स्थान नगरपालिकाप्रति वा नगर प्रमुख झविलाल थापाप्रति सोध्नु मन लागेको छ, जिज्ञासा राख्नु मन लागेको छ भने तपाईँले ती सामाजिक सञ्जाल दुईवटा लाइभ हेरिरहेका फेसबुक पेजहरूलाई प्रयोग गरेर कमेन्ट गर्न सक्नुहुन्छ। तपाईँका प्रश्न र जिज्ञासा हामीले सिधा नगर प्रमुख झविलाल थापालाई राख्नेछौँ। यो विषयको जानकारी गराउँदै म थप विषय जोड्न गइरहेको छु। मेयर साहब, यो भूमिका स्थानको नेतृत्वमा जब तपाईँ आउनुभयो, तपाईँ आइसकेपछि हामीले गरेका मुख्य उपलब्धि के के हुन् भनेर चाहिँ सम्झिनुहुन्छ, कसरी लिनुहुन्छ, कुन कुन क्षेत्रलाई मुख्य उपलब्धिको रूपमा मान्नुभएको छ?
हजुर, खास गरेर हामी निर्वाचित भएर आइसकेपछि हामीले नागरिकका दैनिक जीवनसँग जोडिने कुराहरू, रोजगारी सिर्जना गर्ने कुराहरूमा प्राकृतिक जन्य रेसादार वस्तुहरूबाट बनिने झोला टोपीलाई हामीले एउटा त्यो महत्त्वपूर्ण कार्यक्रम गरेको हामीले महसुस गरिरहेका छौँ। बाँझो जग्गाहरू लिजमा ल्याएर किसानहरूलाई स्वरोजगार सिर्जना गर्ने र बाँझो जग्गाहरूलाई उत्पादनमुखी बनाई कृषिमा सिकाइको अभ्यास अगाडि बढाउने कार्यक्रम गऱ्यौँ। शिक्षामा 1 देखि 12 सम्म नै हामी निःशुल्क शिक्षा लागू गरिरहेका छौँ। स्वास्थ्यतर्फ हामीले ब्लड भवितव्य त्यस्तो ब्लड आवश्यक परेमा भूमिकास्थान नगरपालिकाका नागरिकहरूलाई निःशुल्क ब्लड को व्यवस्थापन गरेका छौँ। आँखाको स्क्रिन सट सँगसँगै मोतियाबिन्दुबाट ग्रस्त हुनुभएका नागरिकहरूलाई निःशुल्क आँखा अपरेसन सेवा प्रदान गरेका छौँ। ज्येष्ठ नागरिकहरू घर दैलो स्वास्थ्य कार्यक्रम सुरु गरेका छौँ। ज्येष्ठ नागरिकहरूलाई शारीरिक तनाव, मानसिक तनावलाई व्यवस्थापन गर्नको निम्ति योग ध्यान शिविरहरू हामी सञ्चालन गरेका छौँ। पर्यटनलाई प्रवर्धन गर्ने गरी सेङलेङ दहमा हामीले चिया बगान सुरु गरेका छौँ, होमस्टेको व्यवस्थापन गरेका छौँ। यो लगायत हामीले सिँचाइ, सडकमा हामीले अब हाम्रा चारवटा मुख्य सडक सँगसँगै 10वटा नगरका 10वटा गौरवका सडकहरू छ, ती सडकहरू पनि हामीले कालो पत्रेको प्रक्रिया अगाडि बढाइरहेका छौँ। हालसम्म हामीले करिबन 50 किलोमिटर जति कालो पत्रे चाहिँ सडक निर्माण गरेका छौँ। त्यसका स्तर उन्नतिहरू अगाडि बढाइरहेका छौँ। उद्योग व्यापारमा हामीले त्यो ढङ्गले अगाडि बढाउँदै जाँदा सामुदायिक वनहरूलाई व्यवस्थित गर्ने कामहरू, कृषितर्फ हामी मकैको बिउ, धानको बिउ र गहुँको बिउमा आत्मनिर्भर हुने प्रकारका कार्यक्रमहरू पनि अगाडि बढाइरहेका छौँ। यही हो, यही ढङ्गले हामी क्रमिक रूपमा अगाडि बढाउँदैछौँ।
विकासका पूर्वाधार सँगसँगै अन्य आय आर्जन, उत्पादन, रोजगारमा जोडिने गरी विकास निर्माण र सेवा प्रवाहका कामहरूमा हात हाल्नुभएको छ। यी क्षेत्रहरूलाई मुख्य रूपमा मुख्य प्रगतिको रूपमा मान्नुहुन्छ, जुन बाँझो जग्गाको खेती अभियान, मकैको पोस्कर र थाकलको पातबाट टोपी झोला बनाउने एउटा आय आर्जनको काम, सँगसँगै शिक्षा निशुल्क र स्वास्थ्य क्षेत्रको सेवालाई गुणस्तर बनाउने अभियानमा तपाईँहरू लाग्नुभएको छ।
हजुर,
तपाईँहरूले दिन रात अहोरात्र खटेर विकास गरिरहेछौँ भन्ने लाग्ने, तर नागरिक फेरि सन्तुष्ट नहुने, यो सबै आफूहरूको निजी कम्पनी जस्तो बनाइरहेका छन्, आफै लुटेका छन्, आफै खाएका छन्, केही गरेनन्, हामीलाई केही दिएनन्, यस्तो खालको आक्रोश, गुनासो सुन्ने सुनिने यस्तो खालको अवस्था एउटा पाटो छ भने अर्कोतर्फ तपाईँहरूले यति धेरै विकास गरिरहँदा बसाइसराई फेरि दिन प्रतिदिन बढिरहने, गाउँ खाली हुने यो स्थिति सिर्जना भइरहेको अवस्थामा वास्तविक विकास के रहेछ, के लाग्छ तपाईँलाई?
हजुर। यो
एउटा सेवा प्रदायक निकायको जिम्मेवारीमा रहेर तपाईँले बताउनु पर्दा किन नागरिकले तपाईँहरूले गरेको कुरालाई गरे नभन्ने र त्यो तपाईँहरूले गरेको विकासले नागरिकलाई सन्तुष्ट नहुने र त्यो ठाउँ छोडेर अन्त जानुपर्ने?
किन यस्तो भइरहँदो रहेछ?
बडो महत्त्वपूर्ण प्रश्न उठाउनुभयो। म गोपालजीलाई यस विषयमा धन्यवाद दिन चाहन्छु। वास्तवमा मेरो मनको कुरा उठाइदिनु भयो। हाम्रो टिम, भूमिकास्थान नगरपालिकाको टिमले नागरिकका दैनिक जीवन जनजीवनका सरोकारको विषयको कुराहरू भए, स्वास्थ्यको कुराहरू भए, भौतिक निर्माणका कुराहरू भए, भौतिक पूर्वाधारका कुराहरू भए, स्वरोजगारका कुराहरू भए, यो हामी व्यापक रूपमा चाहिँ अगाडि बढाइरहेका छौँ। बाटो कालोपत्री सुरु गरेका छौँ। सर बाटो अहिले लगभग लगभग प्रायः बाटोहरू हामी कालोपत्री अगाडि बढाएका छौँ। हामीलाई के लाग्छ भने यो धेरै प्रगति गऱ्यौँ, विकास गऱ्यौँ भन्ने यता गइरहेका छौँ। आँखाका बिरामीहरू जसको ज्योति गुमेको छ उहाँहरूलाई हामीले निःशुल्क चाहिँ अपरेसन गरेर आँखाको दान दिने गऱ्यौँ, आँखाको ज्योति प्रदान गऱ्यौँ, त्यो एउटा विकास गऱ्यौँ भन्ने लाग्छ। अर्को प्रत्येक घरमा खानेपानीका धाराहरू एक घर एक धारको अवधारणा अगाडि सारिरहेका छौँ। यता अकबरे खुर्सानीको हब बनाउँदैछौँ। किसानहरूले अकबरे खुर्सानी उत्पादन गरेर त्यसको बजारीकरण गर्ने कुराहरू हामी लगाइरहेका छौँ। उता 725 जना यति दिदीबहिनीहरूलाई हामी मकैका पुष्करबाट झोला टोपी बुनेर स्वरोजगार सिर्जना गर्ने गरी काम अगाडि बढेका छौँ, जसबाट 40-45 जना दिदीबहिनीहरू अहिले देशका विभिन्न पालिकाहरू, विभिन्न जिल्लाहरूमा प्रशिक्षकको रूपमा उहाँहरू जानुभएको छ। यतातिर बिरामी जसलाई ब्लड चाहिएको छ उहाँहरूले किन्नु पर्थ्यो, हामी निःशुल्क सेवा प्रदान गरेका छौँ। अब विकास हामीले कुन नागरिकलाई के विकास आवश्यकता के हो? मेरो घरमा मेरो आमाको आँखाको ज्योति गुमेको अवस्थामा उहाँलाई मलाई अरू केही चाहिन्न, मलाई आँखाको अपरेसन गरिदिएर आँखाको ज्योति प्रदान गर्यो भने त्यही नै मलाई चाहिँ ठुलो कुरा हुन्थ्यो र आशीर्वाद मैले दिन्थेँ भन्नुहुन्छ। मैले त्यो गराउन सकेँ भने मेरो आमालाई मैले त्यो एउटा विकास दिएँ। तर त्यही मेरो परिवारमा अर्को परिवारको सन्तानलाई यो बाटो यस्तो भएको छ, यसलाई पिच गरिदिएको भए यो विकास हुन्थ्यो, केही गरेनन्। त्यस कारण चाहिँ यो विकास के रहेछ भने यो सकारात्मक सोच रहेछ। हरेक नागरिकले, हरेक जनप्रतिनिधिले, हरेक राजनीतिक दलहरूले सकारात्मक ढङ्गले सोच्ने। राज्यले यो सबै कुराहरू गर्नुपर्छ, तर कर्मिक रूपमा अगाडि बढ्दैछ भन्ने प्रकारको, यसका साझेदारी पनि हामी हौँ भन्ने प्रकारले सबै कुराहरूको त्यो प्रकारको साझेदारीलाई अपनाउँदै गइयो भने त्यो र त्यो सँगसँगै सकारात्मक सोचलाई त्यो ढङ्गले अगाडि बढाइयो भने विकास त्यसरी विकास हुँदो रहेछ। नत्र अब हजुरले भने जस्तै हामीले विकास त त्यो ढङ्गले अगाडि बढाइरहेका छौँ, बाटो बनेका छन्, खानेपानीको व्यवस्थापन गरेका छन्, शिक्षा निःशुल्क गराएका छन्। निःशुल्क शिक्षा बनाउँदै जाँदा विद्यार्थीको चाप बढ्छ। अब हाम्रा विद्यार्थीहरू अन्त फिस तिरेर पढ्नुपर्छ, हामीले निःशुल्क दिएपछि हाम्रो विद्यार्थीहरूको सङ्ख्या वृद्धि हुन्छ, विद्यार्थीको फ्लो बढ्छ, विद्यालय खचाखच विद्यार्थी सङ्ख्याले खचाखच हुनुहुन्छ, सरहरूलाई उत्साह बढ्छ, हामीलाई पनि उत्साह बढ्छ भन्दै जाँदा विद्यार्थीको सङ्ख्या झन् न्यून छ। फिस तिर्ने ठाउँमा जानुभएको प्रत्येक वर्ष घट्दो अवस्थामा।
प्रत्येक वर्ष घट्दो अवस्थामा छ,
त्यसो भएको हुनाले अब हामी यतातिर विकास गर्दै आइरहेका छौँ भन्छौँ, उतातिर फेरि विकास केही भएन भनिन्छ। ल हेर्नुहोस्, 725 जना हाम्रा दिदीबहिनी अहिले रोजगारीमा जोडिनु भएको छ। घर बसेर मजाले चाहिँ उहाँले झोला टोपी बुन्नुभएको छ। हिजो हाम्रो आमाहरूले मकैको पुष्करबाट चकटी दोछानाहरू बुने जस्तै अहिले त्यही चिजलाई हामीले परिमार्जन गरेर टोपी झोला बुनाएका छौँ। त्यो अन्तर्राष्ट्रियकरण भइरहेको छ। हाम्रा टोपी झोलाहरू विदेशतिर गइरहेका छन्, दिदीबहिनीहरू बाहिर गएको छ, त्यसको बजारको कुनै समस्या छैन।
बाहिर गएको छ। भूमिका स्थानको महिला दिदीबहिनीहरूले बनाएको जुन टोपी र झोला अहिले अन्तर्राष्ट्रियकरण भएको छ।
झोला अन्तर्राष्ट्रियकरण भएको छ, दिदीबहिनीहरूले बुन्नु भएको छ। तर त्यही बुनाइमा फेरि अर्को पक्षले के भन्छ, मकैका पुष्कर बुनेर पनि विकास हुन्छ, मकैका पुष्कर बुनेर पनि हाम्रो जीवन निर्वाह हुन्छ, यस्ता काम नगर पनि भन्ने अर्को पक्ष पनि छ। यसो भएको हुनाले सबै कुराको सकारात्मक सोचको आवश्यकता पर्दो रहेछ। त्यो सकारात्मक सोचलाई व्यवस्थित गर्न हामी सबै लाग्नुपर्छ।
एउटै परिवारमा पनि 5जना सदस्यको फरक फरक चिन्तन विचार आवश्यकता हुन सक्छ।
एकदम एकदम एकदम
त्यस कारणले सकारात्मक चिन्तन र जे छ त्यसमा सन्तुष्टि हुन सक्यौँ भने त्यो विकास मात्रै नभएर परिवारभित्र पनि सन्तुष्टि हुन्छ, गाउँ समाज समृद्ध शान्त हुन सक्छ।
सन्तुष्ट। हाम्रो वर्तमान जुन प्रकारको संस्कार छ, यो संस्कारलाई सांस्कृतिक रूपमा रूपान्तरण गरेर जानु नै पर्छ। हामी यो संस्कारलाई रूपान्तरण गर्नुपर्छ, सुशासनका हिसाबले, पारदर्शिताका हिसाबले। यसरी रूपान्तरित हुनको निम्ति हामी सांस्कृतिक रूपमा रूपान्तरण हुनुपर्छ। त्यसका निम्ति ठुलै सङ्घर्ष गर्नुपर्छ, किनभने अहिलेसम्म हामी जकडिएर बसेका छौँ।
कसलाई के चाहिएछ, जसलाई चाहिएछ त्यो भयो त्यो विकास भयो, उसलाई नभएको चिज अर्काले गरिदियो भने त्यो के विकास भयो? जस्तै अहिले हाम्रा किसानहरूले अगुवारी खुर्सानी उत्पादनमा व्यापक चाहिँ रूपमा एउटा हबकै रूपमा अगाडि बढिरहनु भएको छ। अब त्यही किसानहरूलाई कति ठुलो मेहनत सङ्घर्ष गर्नु परेको छ, बिरुवा कसरी हुर्काउने, कसरी मलजल गर्ने, मर्छ कि यसको फल उत्पादनलाई चाहिँ कसरी वृद्धि गर्ने र बजारीकरण कसरी गर्ने भनेर रातमा दिन खटेर लाग्नुभएको छ। तर त्यहीको अर्को किसानले बाख्रा पालेको छ भने यो अकबरी खुर्सानीले के हुन्छ र, यो बाख्रा चाहिँ पालेपछि कति राम्रो हुन्थ्यो। हेर्नुहोस् त मान्छेको सोच विभेदपूर्ण प्रकारको, यस्तो प्रकारको कुराले पनि समस्या चाहिँ सिर्जना गरिरहेको छ।
म के विकास पूर्वाधारका कामहरूको अवस्था जानकारी गराउने गरी प्रश्न गर्न खोज्दैछु। सडक, खानेपानी, सिँचाइ, विद्युत, भवन जस्ता अन्य पूर्वाधार विकासको क्षेत्रमा आवधिक योजना जुन भूमिका स्थान नगरपालिकाले बनाएको छ, त्यो आवधिक योजनालाई कतिको कार्यान्वयन गर्नुभएको छ? त्यो आवधिक योजनाको आधारमा योजना छनौट हुने गर्छन् कि वितरणमुखी तपाईँले भने जस्तै नागरिकको जसले जे चाहन्छ त्यही आधारमा भएका छन्? र अहिले यो भौतिक पूर्वाधारको अवस्था कस्तो छ भूमिका स्थानमा आजको दिनमा?
होइन, हाम्रो चाहना जे छ हामी त्यो ढङ्गले विकासलाई अगाडि बढाएका छैनौँ। हामीले आवधिक योजनालाई टेकेर समग्र भूमिकास्थान नगरपालिकाको समग्र विकासलाई एकीकृत ढङ्गले आवधिक योजना निर्माण गरेका छौँ। त्यही योजनालाई टेकेर हामीले विकास र बजेटलाई चाहिँ बजेटिङ गर्दै हामी अगाडि बढ्ने कामलाई त्यसलाई निरन्तर दिइरहेका छौँ। तर समस्या कहाँनिर हुँदो रहेछ भने हामीले जुन प्रकारको एउटा महत्त्वाकांक्षा स्वरूपको चाहिँ बनाइरहेका छौँ, हामीसँग जुन प्रकारको एउटा महत्त्वाकांक्षा छ त्यसलाई हामीले व्यवस्थापन गर्नको निम्ति हामीसँग स्रोत नभएका कारणले सबै कुराहरूलाई व्यवस्थित गर्न सकिएको छैन। हामी व्यवस्थित गर्नका निम्ति त्यहीँबाट हामी आर्थिक स्रोतको जुहो गर्दै अगाडि बढ्ने काममा चाहिँ लागिरहेका छौँ।
यो तीनवटा तहका सरकार, सङ्घ, प्रदेश र स्थानीय सरकार अहिले नेपालको राज्य व्यवस्थामा सञ्चालित छन्। तपाईँहरू एउटा सरकारको प्रतिनिधि हो। यी क्षेत्रमा यसरी काम गर्दाखेरि यो स्रोत साधनको हिसाबले सङ्घीय सरकारले अझै पनि जिम्मेवारी बोकाइदियो, स्रोत साधनको हिसाबले पर्याप्तता दिएन, पूर्ण श्वेतता दिएन, काम गर भन्छ, युद्ध लड भन्छ तर हतियार दिएन।
एकदम।
यो खालका गुनासाहरू स्थानीय सरकारका प्रतिनिधिहरूबाट सुन्ने गरिन्छ। तपाईँलाई के लाग्यो, आफ्नो एउटा स्थानीय सरकारको अपनत्व हुने गरी काम गर्नको लागि सङ्घ र प्रदेशले के गरिरहेको छ, के गरिदियो भने अझ सहज हुन्छ भन्ने चाहिँ लाग्छ?
स्थानीय तहलाई खुट्टा बाँधेर दौड त्यही प्रकारको अधिकार दियो। स्थानीय सरकारको नामाकरण गर्ने, केही कानुनहरू छुट गर्दै चाहिँ गर्ने, अनि स्थानीय तहका आवश्यकताका आधारमा कानुन निर्माण गरेर अगाडि बढ्दा फेरि सङ्घीय सरकारले ब्रेक लगाउने। त्यसको ज्वलन्त उदाहरण हो हामीले अहिले भर्खर शिक्षामा देखिएका जुन समस्याहरू, आइतबार पनि बिदा दिने जुन प्रकारको निर्णय गर्यो सरकारले, हामी सरहरूसँग समन्वय गऱ्यौँ, आइतबार बिदा नगरौँ किनभने हाम्रो बालबालिकाको पठन पाठनमा समस्या हुन्छ, पाठ्य पिरियडहरू पुग्दैन र भोलि गुणस्तर लिने गरी हामी जुन प्रकारको प्लान बनाइरहेका छौँ, नगरपालिकाले समग्र चाहिँ विद्या शिक्षाका सन्दर्भमा बढीभन्दा बढी बजेट विनियोजन गरेर निःशुल्क शिक्षा जुन प्रदान गरेको छ त्यसको लक्ष्य प्राप्तिका निम्ति हामी सबै लागौँ खटौँ भन्ने कुरा गर्दै जाँदा आखिरी सङ्घीय सरकारले त्यो कुरालाई हामीलाई चाहिँ ब्रेक लगाइदियो। अधिकार त त्यहीँबाट खोसियो नि त। त्यसो भएको हुनाले यो त प्रतिनिधि घटना मात्रै हुन्, यस्ता धेरै धेरै घटनाहरू छन्। वनका सन्दर्भमा त्यही समस्या छ, रोयल्टीका सन्दर्भमा त्यही प्रकारको समस्या छ, कानुन व्यवस्थापन गर्ने कुराहरूमा त्यही समस्या छ, बजेटको कुरामा त्यही समस्या छ। त्यसो भएको हुनाले हामीलाई सङ्घीय सरकारले खुट्टा बाँधिएर दौड भन्ने प्रकारको बाध्यात्मक स्थितिमा चाहिँ लगिरहेको छ।
म सामाजिक सञ्जालमा केही आएका प्रश्नहरू तपाईँको निम्ति राख्दैछु। यति बेला रेडियो सुन्ने र यो फेसबुक मार्फत लाइभ कार्यक्रम हेर्दै सुन्दै गर्नुभएका श्रोताहरूले केही प्रश्न तपाईँलाई गर्नुभएको छ। भूमिका स्थान 2 ढाकाबाङ निवासी टेकराज भूषालले लेख्नुहुन्छ, सार्वजनिक जग्गा संरक्षणमा उदासीन किन? निर्णय कागजमा मात्रै सीमित राख्ने हो, होइन भने कार्यान्वयन कहिले हो भन्नुभएको छ।
टेकराज भूषालजीलाई हार्दिक धन्यवाद छ। उहाँको प्रश्न निकै सान्दर्भिक प्रश्न उठाउनु भएको छ। हामीले हाम्रो नगर सफा सुन्दर बनाउने लक्ष्य उद्देश्यका साथ अगाडि बढेका छौँ। यो सुन्दर सफा सहर निर्माणका निम्ति नगरपालिकाले एउटा कार्यविधि बनायो र त्यसलाई कार्यान्वयन गर्ने सबै नागरिकको साझा दायित्व हो। सबै नागरिकले हातेमालो गरेर अगाडि बढ्यौँ भने यी सबै कुराहरू सम्भव हुन्छ। एउटा कानुन मात्र बनाएर फालिदिएर मात्र पुग्दैन, त्यसलाई व्यवहारमा उतार्नका निम्ति यो हाम्रो पनि दायित्व हो। हामी नागरिकहरू पनि राज्यसँग चाहिँ सम्बन्धित छौँ। नङ र मासुको जस्तै सम्बन्ध सरकार र जनतासँग रहन्छ। त्यसो भएको हुनाले सरकारले निर्देशन गरिसकेपछि हामीले यसलाई कार्यान्वयन गर्नुपर्छ, यो निर्णयलाई लागू गर्नुपर्छ भन्ने प्रकारको जिम्मेवारी बोध सबैमा हुनुपर्छ भन्ने मलाई लाग्छ। त्यसो भएको हुनाले हामी निरन्तर प्रयासमा छौँ। अहिले पनि हाम्रो कर्मचारीहरू, हामी निर्वाचित जनप्रतिनिधिहरू, नेपाल सरकारका प्रहरीहरू, विभिन्न सङ्घ संस्था समुदायहरूलाई पनि हामी यो प्रकारको आह्वान गरेका छौँ। सबै लागौँ, सबै हातेमालो गरेर अगाडि बढाउँ। त्यही अनुसार अगाडि बढ्यौँ भने यसलाई त्यो प्रकारले चाहिँ हटाउन सम्भव हुन्छ। यो त एउटा नैतिकता र अनुशासनको कुरा पनि त हो। मेरो घर मैले सफा गर्नुपर्छ, मेरो बाटो मैले सफा गर्नुपर्छ भन्ने प्रकारको सोचाइ पनि गर्नुपर्छ। त्यसलाई पनि सकारात्मक सोच नै कुनै अभाव चाहिँ मैले देख्छु। कतिपय ठाउँमा साथीहरू झगडा गर्नुहुन्छ, बाटोमा यस्तो किन राख्नुहुन्छ, यसो राख्नु भएन, तपाईँहरूको पनि त बाटो हो, तपाईँहरूको पनि सहर हो, तपाईँहरूको पनि बस्ती हो। भोलि दुर्घटना यसले निम्तायो भने भोलि यो दुर्घटनाबाट हुने क्षतिमा त तपाईँ पन्छाउन सक्नुहुन्न। त्यस कारण हजुरले पनि एउटा जिम्मेवार नागरिकको हैसियतले यो कुरालाई चाहिँ कार्यान्वयन गर्नुहोस् भन्ने कुरा राख्दा पनि कतिपय ठाउँमा हाम्रो वडा अध्यक्षजीहरू, वडा सदस्यजीहरू, नेपाल प्रहरीका कर्मचारी साथीहरूले हामीलाई टेर्दैनन्, मान्दैनन् भन्ने प्रकारको गुनासो ल्याउनुहुन्छ। टेर्दैनन्, मान्दैनन् भन्ने भन्दा पनि उहाँहरूले त्यो प्रकारको चाहिँ आफ्नो जिम्मेवारी के हो भन्ने प्रकारको सोचका आधारमा अगाडि बढ्ने पनि सबै कुराहरूलाई निर्मूलीकरण गर्दै सफा सुन्दर सहर निर्माण गर्न सकिन्छ। नत्र होइन, टेर्दैन, मान्दैनन् भन्ने कुरा गऱ्यो भने बल जफ गर्न पनि राम्रो होइन। अहिलेको परिवेशमा मान्छेलाई चेतनाका हिसाबले, व्यवहारिक हिसाबले, जिम्मेवारीका हिसाबले सबै कुराले म भनेर अगाडि बढियो भने सबै कुरा राम्रो हुन्छ।
त्यस्तै किसिमकै प्रश्न बाबुराम खनाल ढाकाबाङकै हुनुहुन्छ, उहाँले पनि राख्नुभयो, भूमिका स्थानमा डोजर कहिले? अहिले नयाँ सरकार जुन सङ्घमा छ, बालेन नेतृत्वको सरकार, उसले यो सार्वजनिक जग्गा, अतिक्रमित जग्गाहरूलाई संरक्षण गर्ने भनेर केही सुकुम्बासी बस्तीहरूमा डोजर लगाएको र अहिले देशभरि डोजर डोजर जुन एउटा चर्चामा छ, भूमिका स्थानमा डोजर कहिले?
अनि यसो अब बाबुरामजीलाई पनि मैले हार्दिक स्वागत गर्न चाहन्छु। उहाँको प्रश्न निकै सान्दर्भिक प्रश्न उठाउनु भएको छ। हामीलाई भूमि व्यवस्था मन्त्रालयले परिपत्र गरिरहेको छ, मार्फत जिल्ला प्रशासन कार्यालय, गृह मन्त्रालय मार्फत पनि पत्रहरू हामीलाई प्राप्त भइरहेका छन्। सार्वजनिक जग्गाका सन्दर्भमा भएका अतिक्रमित जग्गाहरू, अतिक्रमित चाहिँ जग्गाहरू, त्यहाँ भएका चाहिँ भवन के के छन्, कसो छन् भनेर त्यसको डाटा चाहिँ मागिरहेको छ। हामीले सबै वडामा सूचना प्रवाह गरिरहेका छौँ र डाटा सङ्कलनका सन्दर्भमा पनि अब हामी यो प्रकारले सबै वडामा सूचना जारी गरेर अगाडि बढ्दैछौँ। व्यापक छलफल भएको छ। हाम्रो भूमिकास्थान नगरपालिकामा त त्यति ठुलो समस्या त म देख्दैन, तैपनि क्रमिक रूपमा हामी डाटा सङ्कलन गरेर कति क्षेत्र अतिक्रमित भएको छ, कति क्षेत्र सार्वजनिक हो, कति निजी हो, यो प्रकारको हामीसँग एक्चुअली डाटा नआएसम्म हामी अगाडि बढ्ने कुरा भएन। डाटा सङ्कलनमा छौँ, अहिले अभियानमा छौँ।
अहिले डाटा सङ्कलनको अभियानमा हुनुहुन्छ। यो क्षेत्रमा हात हाल्नुहुन्छ कि हाल्नुहुन्न? जस्तो कतिपय स्थानीय सरकारका प्रतिनिधिहरूले के भन्नुहुन्छ भने चिया चौतारी सडकहरूमा नागरिकको बाँच्न पाउने अधिकार पहिलो हो, नागरिक पनि नेपाली नै हुन्, जग्गा जसको भए पनि नेपालकै हो। त्यस अर्थमा हामीले यो नयाँ नयाँ भन्नेहरूले गर्छन्, हामी त पुराना हो, हामीले यसमा हात हाल्दैनौँ भन्ने खालको कुरा गर्नुहुन्छ। तपाईँको धारणा के छ यो क्षेत्र, यो विषयमा?
होइन, यसो नयाँ पुरानो भन्ने कुरा नै त्यो त्यता जान हुन्न। हाम्रो गाउँ पहिला मेरो घर, मेरो टोल, मेरो गाउँ, मेरो वडा मैले कसरी राम्रो सुन्दर सफा हराभरा बनाउन सक्छु भन्ने प्रकारको सोचका आधारमा अगाडि बढ्न सकियो भने यसलाई हामीले त्यो ढङ्गले सोच्दै अगाडि बढ्यौँ भने त्यहाँनिर चाहिँ हामीले चाहे जस्तो चाहिँ घर बनाउन सक्छौँ। अब यो कहिले सुरु गर्नुहुन्छ, गर्नुहुन्छ गर्नुहुन्न भन्ने प्रश्नको सन्दर्भमा राज्यको निर्णयका कुराहरू हामी त्यसलाई मसिनेरी बुझ्न अझै बाँकी छ। कस्तो प्रकारको जग्गा हो, त्यो जग्गा अतिक्रमित गर्दा राज्यलाई कति असर गर्ने हो, त्यो वडालाई कति असर गर्ने हो, यो कुराको चाहिँ हामी हाम्रो नगरपालिकाको हकमा, अरू नगरपालिकाको आफ्ना आफ्नै समस्या होलान्, तर हाम्रोमा त्यस्तो म देख्दैन।
यस्तै अर्को प्रश्न पनि छ बाबुरामजीको, स्वास्थ्य चौकीमा एम्बुलेन्स थन्किने, कृषि एम्बुलेन्स प्रयोगमा नआउने, तपाईँहरूले राम्रो गऱ्यौँ भन्ने तर कर्मशील जनशक्ति सीमित स्वार्थको घेराभित्र रहेको छ, केहीलाई पालन लालन गरियो होला, खासै परिणाम आएन, अथवा यदि छ भने के परिणाम आएको छ बताउनुहोस्, कति आम्दानी भयो त यो पोस्करको र थाकलको पातबाट बेचेका सामग्रीबाट भन्ने खालका प्रश्नहरू गर्नुभएको छ।
अब यसो छ, कृषि एम्बुलेन्सका सन्दर्भमा हो, हामीसँग दर्तामा भएका दुईवटा एम्बुलेन्स अनि एउटा खिल्जीको तिनवटा हामीसँग एम्बुलेन्स छन्। हामी एम्बुलेन्स त्यहाँको स्वास्थ्य चौकी मार्फत सञ्चालनको निम्ति त्यो प्रकारको जिम्मा दिइरहेका छौँ। मर्मतका सन्दर्भमा हामीले मर्मत गरिदिने गरेका छौँ नगरपालिकाबाट। यसलाई त्यहाँको स्वास्थ्य चौकीले चाहिँ परिचालन गर्ने कुरामा हामीले निरन्तर त्यो प्रकारले उहाँहरूसँग समन्वय गरिरहेका छौँ, त्यो प्रकारको चाहिँ सल्लाह गरिरहेका छौँ। कृषि एम्बुलेन्स हाम्रो चलिरहेको छ, त्यसै थन्किएको छैन। हामीसँग भएका उत्पादित वस्तुहरू हामीले बजारीकरण गरेका छौँ। अहिले पछिल्लो चरणमा मकैका पोस्कर र कृषिबाट, मकैका पोस्करका टोपी र झोला र पोस्कर कृषिबाट हामीलाई करिबन ठ्याक्कै एक्चुअली म अङ्कैमा जाँदाखेरि करिबन यो आर्थिक वर्ष 15 देखि 20 लाख रुपियाँ हाम्रा नागरिकहरूले भित्राउनु भएको कुरा चाहिँ म जानकारी गराउन चाहन्छु, किनभने यो निरन्तर प्रक्रियाभित्र चलिरहेको छ।
अहिले फेसबुक लाइभमै तपाईँलाई हेर्दै र सुन्दै गर्नुभएका भूमिका स्थान 10 का सुरेश भट्टराईले तपाईँलाई प्रश्न गर्नुभएको छ, शिक्षा क्षेत्रमा 12सम्म निःशुल्क त भयो, अब खास गरी प्राविधिक शिक्षा र जीवन उपयोगी शिक्षा दिने कुरामा छात्रवृत्तिको व्यवस्था पालिकाले गर्नु पर्यो, छ कि छैन, त्यो के छ? भोट बैङ्कको रूपमा प्रयोग नगरियो शिक्षा क्षेत्रलाई, भूमिका स्थानमै रोजगार सिर्जना गर्ने गरी र ती पढेका विद्यार्थीहरू फर्किएर काम गर्ने क्षेत्र बनाउने गरी भूमिका स्थानले के सोचेको छ, के गर्दैछ भनेर भन्नुभएको छ।
सुरेशजी, हजुरलाई धन्यवाद छ। हामीले शिक्षालाई भोट ब्याङ्क बनाएकै छैनौँ। शिक्षा जस्तो संवेदनशील चिज, विकासको सबभन्दा ठुलो मेरुदण्ड, जहाँ हुँदा खाने नागरिकहरूको बस्ती, हुने खानेहरू बसाइसराई गरेर जानुभयो। हामी गाउँका हरेक टोल टोल बस्ती बस्तीमा जाँदा बिचरा निम्न आय स्रोत भएका नागरिकहरूको मात्रै बस्ती छ गाउँमा। ती नागरिकका बालबच्चाहरूलाई गुणस्तर शिक्षा वृद्धिका निम्ति हामीले एउटा सोच बनायौँ। त्यस सोचका आधारमा अब हामीले शिक्षा नागरिकको मौलिक हक अधिकारभित्र पर्छ, त्यो राज्यको कुरा हो। शिक्षा, स्वास्थ्य जस्ता चिजहरू निःशुल्क हुनुपर्छ भन्ने कुरा हामीले एउटा त्यो धारालाई टेक्यौँ। अर्को हाम्रो वास्तविक व्यवहारिकता र वास्तविक चित्रण हाम्रा नागरिकहरूलाई, का नानीहरूलाई, नानी बाबुहरूलाई शैक्षिक गुणस्तर अभिवृद्धि गरेर अब्बल नागरिक निर्माण गर्नका निम्ति हामीले निःशुल्क शिक्षा घोषणा गऱ्यौँ र त्यसलाई लागू गऱ्यौँ र हामीले त्यो लागू गर्दै जाँदा अपेक्षित परिणाम चाहिँ पाउन सकेका छैनौँ है। यसका निम्ति हामी मात्रै जिम्मेवार होइनौँ, हामी सबै नागरिकहरूको दायित्व भन्ने कुरा पनि हामी सबैले बुझ्नुपर्छ। अनि प्राविधिक शिक्षा र ज्ञानोपयोगी शिक्षाका सन्दर्भमा हामीले यो सोच बनायौँ, प्राविधिक शिक्षा हाम्रो नगरपालिकाभित्र सञ्चालन गर्नुपर्छ भन्ने सोच बनायौँ। तर निःशुल्क शिक्षा पढ्ने विद्यार्थीहरू त सहरीकरण हुनुभयो भने प्राविधिक शिक्षा पढ्ने विद्यार्थीहरूको झन् समस्या देखिने चाहिँ भयो, किनभने सङ्ख्या पनि असाध्यै न्यून रह्यो। हामीले जिल्लाभित्र देख्यौँ प्राविधिक शिक्षाहरूको अवस्था चाहिँ विद्यार्थी सङ्ख्याको अभावमा अहिले निकै समस्या छौँ भनेर त्यहाँका सरहरूले भनिरहनु भएको छ। हाम्रो एउटा चिबिएमका छ, एउटा यता वाङ्गलातिर छ र अरू विद्यालयहरू पनि छ, तर विद्यार्थी सङ्ख्याको अभावमा समस्या भयो भन्ने प्रकारको कुरा गर्नुभएको छ। तैपनि हामीले प्रयत्नशील छौँ, प्राविधिक शिक्षा आवश्यक पर्छ, तर यो बसाइसराईलाई न्यूनीकरण कसरी गर्ने भन्ने कुराको बडो समस्या भयो हजुर। यसलाई तपाईँहरूको पनि सहयोगको अपेक्षा गरेको छु मैले। तपाईँहरू कहाँ हुनुहुन्छ, जहाँ हुनुहुन्छ तपाईँ अध्ययनको क्रममा, रोजगारीका क्रममा, व्यवसायका क्रममा जहाँ बस्नुभएको छ, मेरो भूमिका स्थान नगरपालिका, म मेरो एउटा बाध्यता अध्ययनका सिलसिलामा म बाहिर गए पनि, रोजगारीका सिलसिलाले बाहिर गए पनि, व्यवसायका हिसाबले बाहिर गए पनि मेरो भूमिका स्थान नगरपालिका राम्रो छ है भन्ने ढङ्गको सन्देश प्रवाह गरेर अगाडि बढ्न सकौँ। यही सबैलाई यही सन्देश प्रवाह गरौँ, त्यसपछि हाम्रो सुन्दर नगरपालिका निर्माण गराउन सजिलो हुन्छ।
स्थानीय सरकार, तर त्यसमा पनि अझ नगरपालिका एउटा उच्च शिक्षा अध्ययन गर्ने विद्यालय समेत चाहिँ छैन। यो विषयमा के सोच्नु भएको छ? जस्तो अहिले थप प्रश्न मैले गर्छु, मेरो लिस्टमा छ, आधारभूत तहको अस्पताल खास गरी जनशक्तिकै अभावले गर्दा सञ्चालनमा आउन नसकेको भनेर हामीले सुन्ने गर्छौँ। यो देशभरिकै समस्या पनि हो, भूमिका स्थानमा पनि त्यो समस्याले छोएको छ। त्यसो गर्दा यो त्यहीँ एमबिबिएससम्मका अध्ययन गर्ने गरी अथवा भनौँ भूमिका स्थानको सहयोगमा एमबिबिएस पढाएर फेरि फर्किएर त्यहाँ सेवा गर्ने गरी आउन सक्ने वातावरण बन्छ कि बन्दैन? यो गर्नको लागि भूमिका स्थान नगरपालिकामा स्रोत साधनको हिसाबले अथवा चुनौतीको हिसाबले के समस्या छ, कसले के गरिदियो भने यो गर्न सकिन्छ?
अब यस्तो छ, क्याम्पस सञ्चालनका सन्दर्भमा मेरो आफ्नो अध्ययन अहिलेसम्म हालसम्मको सरकारले पहाडीय जिल्लाहरूमा काहीँ पनि आङ्गिक क्याम्पसको अधिकार चाहिँ दिएर रहेनछ, जसले शिक्षा जस्तो क्षेत्र खालि सहरीकरण गरेर रहेछ। हिजो राणाको पालादेखि लिएर अहिलेसम्म आउँदा पनि सबै गाउँका दूरदराजका बालबालिकाहरू सहरीकरण गरेर उच्च शिक्षा अध्ययन बजारमा गर भन्न चाहिँ हिजोदेखिको सरकारको त्यो रहेछ कि सोच। अब हाम्रो अर्घाखाँची जिल्लामा एउटा चाहिँ क्याम्पस छ है। यो क्याम्पस कस्तो समस्या भयो, हामीले आङ्गिक बनाउनलाई निकै प्रयत्न गऱ्यौँ। सबै राजनीतिक दलहरू, प्रशासनहरू, मन्त्रीज्यूहरू, सांसदज्यूहरू, जिल्लामा भएका सम्पूर्ण बौद्धिक प्रबुद्धहरू लाग्यौँ अर्घाखाँची जिल्लालाई आङ्गिक क्याम्पस बनाऊँ भन्न कति प्रयत्न गरी त्यो सकिएन। यो सार्वजनिक क्याम्पसमा खर्च बढी आउँदो रहेछ। सरहरूको तलबको कुराहरू भए, पठन पाठन विद्यार्थीको फिसको कुराहरू भए, अनि गुणस्तर सँगसँगै मान्छेको सोच फरक ढङ्गले अगाडि बढ्यो कि गुणस्तर के हो, व्यवहारिकता के हो भन्ने कुरा अहिले धेरै ढङ्गले फरक र परिवर्तन हुँदै आइरह्यो।
भूमिका स्थानमा यो आवश्यकता हो कि होइन?
त्यसो भएको हुनाले हामीले त्यो आवश्यकता महसुस गऱ्यौँ, तर आवश्यकता महसुस गर्दा गर्दै पनि +2 सम्म त हामीलाई विद्यार्थी पुर्याउन कति गाह्रो भइरहेको छ। +2 सञ्चालन भएका अहिले पनि हाम्रा 7वटा विद्यालयहरू छन्। अब 11, 12मा 11, 12, 15 जनाभन्दा बढी विद्यार्थी सङ्ख्या यहीँ बसेर पढ्नुहोस् न भाइ बहिनी हो, हामी निःशुल्क गराएको छौँ भन्दा पनि हामी त बजारतिर जान्छौँ भनिदिनुहुन्छ। अब एउटा +2मा 12, 15 जना सङ्ख्याले +2 चल्दा हामीले क्याम्पस चलाउँदाखेरि के हुन्छ हालत भन्छ। सरहरूको त्यसै पढाउँछु भन्न सकिन्न, उहाँहरूलाई उहाँहरूको श्रमको चाहिँ पारिश्रमिक व्यवस्थापन गर्नु पऱ्यो, अनि भौतिक संरचना निर्माण गर्नु पऱ्यो। अहिले सबै सामुदायिक विद्यालयको भौतिक संरचना हेर्ने हो भने सायद काठमाडौँ भन्दा कमी छैन, तर विद्यार्थी सङ्ख्या हेर्नुहुन्छ भने सबै त्यो एउटा न्यून छ।
न्यून छ।
त्यस कारण क्याम्पस चलाउने सोचमा कुनै कमी छैन, हामी कुनै त्यसलाई हामी त्यो अध्ययनसहित अगाडि बढिरहेका छौँ, तर त्यसको दीर्घकालीन अवस्था हेर्ने हो भने अब विद्यार्थी सङ्ख्या चाहिँ गाउँमा बस्दैन हेर्नुहोस्। त्यस कारणले हामीलाई यी प्राविधिक समस्याहरूले, भौतिक प्राविधिक यी सबै आर्थिक सबै कुराहरूलाई हामीले चाहिँ प्लान बनाएर अगाडि बढ्ने कुरामा गइरहेका छौँ। आवश्यकता हुँदाहुँदै पनि यी कुराहरूको समस्या हो।
जस्तो अहिले नेपालको सन्दर्भमा परिवेशमा यो सरकारी सेवाबाटै अलि नागरिकहरू उदासीन हुने, कम विश्वसनीय हुने, शिक्षा र स्वास्थ्य क्षेत्रमा पनि त्यही भइरहेको छ। बोर्डिङमा गए राम्रो पढाइ हुन्छ, नतिजा पनि राम्रो आउँछ भन्ने त्यो महसुस हुने, सरकारी स्कुलमा गए त्यहाँ चाहिँ पढाइ हुँदैन, त्यस्तो खालको नागरिकको बुझाइमा रहेका कारणले यो संस्थागत विद्यालयमा बढी चाप हुने, सरकारी स्कुलहरू खाली हुने यो स्थिति सिर्जना भएको देखिन्छ। अर्कोतर्फ स्वास्थ्यतर्फ पनि उपचारको लागि नागरिकहरू निजीमा धाएको धाइ गर्ने, सरकारी अस्पतालहरूमा कम जाने अथवा विश्वास कम गर्ने यस्तो खालको परिपाटी देखिन्छ। यो भूमिका स्थानमा पनि यो अवस्था कस्तो छ? यी क्षेत्रको गुणस्तर सुधार गर्नको निम्ति स्थानीय सरकारले के प्रयास गरिरहेको छ भूमिका स्थानमा, अलिकति जानकारी गराइदिनुहोस्।
होइन, त्यो कुराबाट भूमिका स्थान नगरपालिका अछुतो रहन सक्दैन, किनभने समग्र अधिराज्यको परिवेश, वातावरण, सूचना सम्प्रेषण जे हुन्छ त्यहाँको नागरिकले त्यो कुरालाई ट्याकअप चाहिँ गरिहाल्छ।
हाम्रो भूमिकास्थान नगरपालिकामा 1-5सम्म चलेका संस्थागत विद्यालयहरू छन् 3वटा है। अनि यता सामुदायिक विद्यालयहरू हामीसँग 63वटा छन्। हामीले 1-5सम्म दिवा खाजा निःशुल्क गराएका छौँ र शिक्षा पनि निःशुल्क छ, पढाइ पनि परीक्षा फिस पनि तिर्नु पर्दैन, उत्तर कपी, आन्सर कपी, क्वेसन कपीलाई पनि पैसा उठाउनु पर्दैन, 11-12 पढ्ने फिस तिर्नु पर्दैन। अनि हामी त्यसरी शिक्षालाई शैक्षिक गुणस्तर अभिवृद्धिका निम्ति यो कार्यक्रम अगाडि बढाइरहेका छौँ। र त्यहाँ जो सामुदायिक विद्यालयमा पढ्न जाने बालबालिका हो, उसको अभिभावक विद्यालयले बोलाउँदा पनि विद्यालयमा जानुहुन्न। बच्चा स्कुल जान्छ कि जान्न, बच्चा स्कुल गएर पढ्छ कि पढ्दैन, बच्चा पढेर घर कुन समय फर्कन्छ, हामी त्यतातर्फ ध्यान चासो चाहिँ दिँदैनौँ सामुदायिक विद्यालयमा। तर संस्थागत विद्यालयमा मैले हेरिरहन्छु, देखिरहन्छु, बिहान 9 बजेदेखि उहाँहरूले त्यो बच्चालाई चटक्क सरसफाइ गराएर
टिफिन झोला ठिक पारिदिएर।
टिफिन झोला आफूले बोकेर स्कुलसम्म छोडेर आउनुहुन्छ। अनि साँझ 3:30 बजे फेरि म लाइन लागेको देख्छु। आहा, शिक्षामा सुधार त अभिभावक नकसित भन्दा हुँदो रहेनछ। अब यो कसाई पैसा तिर्नु पर्दो रहेछ। सरकारले निःशुल्क गर्दाखेरि अभिभावक टाढा टाढा जानुहुन्छ, तर पैसा तिरेर जाँदाखेरि त्यति माया पनि लाग्दो रहेछ, त्यति जिम्मेवार पनि हुँदो रहेछ। यो प्रकारका चाहिँ विषयहरू पनि दिमागमा छलफल चलिरहन्छ। तर पनि के हो भने हामी सबै जिम्मेवार बन्नुपर्छ। राज्यलाई छोडिदिएर हामी उम्कन सक्दैनौँ। राज्य को हो आखिरी? राज्य त नागरिक हो नि त। नागरिकको त्यो जिम्मेवारी हुनु पर्यो। हो, राज्यमा बस्ने राज्य सञ्चालकले बदमासी गरेका छन् है, सुशासनको प्रतिविधि हुन सकिरहेको छैन, भ्रष्टाचार व्यापक रूपमा बढेको छ, महँगी नियन्त्रण हुन सकेको छैन, अनि व्यथितिहरू बढिरहेका छन्। त्यो म कहाँ छु भन्ने कुरा सबै नागरिकले, शिक्षकले म शिक्षक हुँ भन्ने सोच्नु पर्यो, म जनप्रतिनिधिले म जनप्रतिनिधि भन्ने सोच्नु पर्यो, नागरिकले म नागरिक भन्ने सोच्नु पर्यो, व्यापारीले म व्यापारी हुँ भन्नु, व्यापारीले पाए व्यापारीले ठग्ने, शिक्षकले पाए शिक्षकले ठग्ने।
यहाँनिर बुझौँ कि अहिले भूमिका स्थानले गर्न खोजिरहेको छ, नागरिकबाट साथ पाएन, यो बुझौँ अहिलेलाई।
यो सबै पक्ष त्यस्तो जिम्मेवार बन्नु पर्यो, नागरिक मात्र होइन।
जसरी संस्थागत विद्यालयमा जुन हिसाबले विद्यार्थीलाई लैन्छ, सामुदायिक विद्यालयमा त्यसरी पठाइँदैन।
पठाइँदैन, त्यो पठाइँदैन,
अनि विद्यालयले खोजेको बेलामा अभिभावक स्कुलमा जाँदैनन्, विद्यालयको अवस्था के छ भनेर बुझ्दैनन्।
जाँदैन।
त्यसमा तपाईँहरूले नागरिकको साथ नपाएको, त्यस कारणले नतिजा आएन।
हो, एकदम एकदम।
जस्तो चौतर्फी सबैको हातेमालो एकता भयो भने त केही सुधार त हुन्छन् भन्ने कुरा उदाहरण फेरि अर्घाखाँचीमै छन्। जस्तो कि अहिले एसईमा 4 GPA ल्याएका सामुदायिक विद्यालय पनि भए, जनज्योति माध्यमिक विद्यालय, ज्ञानप्रकाश मावि डिबर्ना जस्ता विद्यालयहरूले त फेरि 4 GPA ल्याए त सरकारी स्कुलबाटै पनि।
होइन, हुन्छ हुन्छ, सुधारका छन्। होइन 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 होइन, यसो छ। तर यस्तो छ शिक्षाको सन्दर्भमा
जस्तो बुटोलको कालिका मावि अहिले जुन चर्चित छ देशभरि नै, यो खालको प्रयास गरेका पनि छन् नि, तर भूमिका स्थानले त्यो साथ पाएन कि तपाईँहरूले पनि त्यसमा चाहिँ निराश हुनुभयो?
होइन, हामी निराश भएको छैनौँ, हामी निराश छैन, हामी निरन्तर त्यो प्रयासमा अगाडि बढिरहेका छौँ। जस्तै हाम्रो अहिलेको बिएलई परीक्षाको रिजल्ट पनि हामी चाहिँ सन्तोषप्रद नै छौँ, किनभने हामी एकदम धरातलीय चाहिँ रिजल्ट निकालेका छौँ। हामीले एउटा विषय लागेकोलाई पनि हामी चाहिँ फेल गराएका छौँ है। अब कतिपय ठाउँमा दुईवटा विषय तिनवटा विषय लागेकोलाई पनि पास गराएर उहाँहरूले प्रतिशत माथि निकाल्नु भएको छ। हामी एउटा विषयलाई पनि रोकौँ त, अहिले हेरौँ त, फेयर चाहिँ हाम्रो चाहिँ टोटल पास हुने विद्यार्थीको परिणाम के आउँछ भन्दा करिबन 25% त हामीले प्राप्त गरेका छौँ नि। फेरि त्यो परीक्षाको कपी चेकिङ, कोडिङ, डिकोडिङबाट हामी गर्छौँ। त्यसले गर्दा पनि हाम्रो शिक्षामा थोरै सुधार चाहिँ अगाडि बढिरहेको छ। अब एससीको पनि हाम्रो चाहिँ करिबन 55-60% चाहिँ हामीले भूमिकास्थान नगरपालिकाले प्राप्त गरेका छौँ। तर अहिलेको एससीको परीक्षामा फेरि मलाई चित्त नबुझेको कुरा, कोडिङ डिकोडिङ नगरिकन आन्सर कपीहरू चाहिँ चेकिङ हुने गरिरहेको छ। त्यहाँनिर पनि हाम्रो विद्यार्थीहरूको भविष्य के हो त? पास त गरायौँ, पास गरायौँ, तर अवस्था के हो भन्ने कुरा पहिचान भएन।
अवस्था के हो भन्ने हिसाबले पहिचान गरिएन,
त्यस कारण चाहिँ हामीले जिपिए ल्यायौँ, ग्रेड वृद्धि यति गऱ्यौँ भन्ने भन्दा नि वास्तविक हाम्रो विद्यार्थी व्यवहारिक भयो कि भएन, हाम्रो विद्यार्थी हाम्रो विद्यार्थीको चाहिँ गुणस्तर के हो, यो प्रकारको सिकाइ भएन भने हामीलाई यसले भोलि ठुलो समस्या सिर्जना गर्छ।
विद्यार्थीको खास अवस्था के हो भन्ने चाहिँ हेरिएन।
हाम्रो विद्यार्थी व्यवहारमा उतार्नुपर्छ। त्यसो भएको हुनाले हामीले के गरेको, शिक्षामा के गरेका छौँ भने सिक्दै कमाउँदै र रमाउँदै पढ्दै कार्यक्रम सुरु गरेका छौँ। हाम्रो बालबालिका श्रममा जोडिनु पऱ्यो नि त, है। पढ पढ मात्र भनेर भएन नि त, ऊ श्रममा जोडिनुपर्छ। पढ्न पनि त उसले श्रम गर्नु पऱ्यो नि त। ट्युसनमा मात्र घोत्लिएर अनि कापी किताबमा मात्र घोत्लिएर भएन।
यो पढ्दै कमाउँदै रमाउँदै अन्तर्गतका कार्यक्रममा अहिले कुन कुन विद्यालयमा सञ्चालित भइरहेको छ र यसको प्रगति के छ?
यसको प्रगति राम्रो छ। हाम्रो अन्नपूर्ण मावि वडा नम्बर 3 रातामाटा, शान्ति मावि धारापानी,
शारदा मावि,
शारदा होइन देवा, भगवती मावि देवा, अनि धनचोर मावि जनजाति माविमा हामी माउरी चाहिँ सुरु गरेका छौँ।
भगवती मावि, जनजागृति मावि,
अनि नुवाकोट मावि चितिचोरमा ड्रागन फ्रुट फलफुल सुरु गरेका छौँ। क्रमिक रूपमा हामी सबै विद्यालयलाई त्यो ढङ्गले आकर्षित गर्दै अगाडि बढाएका छौँ। बालबालिकाहरू उत्साहित हुनुभएको छ, पढ्नमा त्यत्तिकै ध्यान जाँदो रहेछ। बालबालिका श्रमसँग जोडिने व्यवहारिक शिक्षा।
व्यवहारिक शिक्षा कर्म उत्पादनमा पनि आकर्षित गर्यो यो कार्यक्रमले, यो फलदायी छ।
हेर्नु न, अहिलेको बालबालिका, हिजो हामीले पढ्दाखेरि पूर्व व्यावसायिक शिक्षा भनेर पढ्यौँ। त्यति बेला सरहरूले हामीलाई चाहिँ कपडा फाटेको सिलाउन सिकाउनु भयो, खानेकुरा पकाउन सिकाउनु भयो, अनि तरकारी के केबाट उत्पादन हुन्छ, कुन कुन जातको तरकारी कहिले हुन्छ त्यो सिकाउनु भयो, अनि कृषि कर्म गर्न सिकाउनु भयो। तर अहिले त त्यो व्यवहारिक ज्ञान त चाहिँ शून्यतातिर गयो। र हाम्रो बालबालिकाले, मैले कतिपय ठाउँमा देखेको छु, 9-10 कक्षामा पढ्ने बालबालिका खाना पकाउ त भन्दा खाना बनाउन जान्दैन, किनभने त्यहाँनिर हाम्रो व्यवहारिक ज्ञान हुन सकेन। खालि पढ मात्र भन्यो, खालि पढ मात्र भन्यो। कतिपय ठाउँमा चाहिँ अब चिया खानु पऱ्यो, दुध चाहियो भने भैँसीले दुध दिन्छ भन्ने पनि बिर्सिसक्यो हाम्रो बालबालिका।
त्यो डेरीबाट आउँछ भन्ने खालको अभ्यास त्यस्तो खालको छ, त्यो छाप परिरहेको छ बालबालिकामा।
त्यो डेरीबाट आउँछ भन्न थाल्यो। हेर्नुहोस्, त्यस्तो प्रकारको अभ्यास त्यो छाप परिरहेको। त्यस कारण चाहिँ हामीले व्यवहारिक शिक्षा, नैतिक शिक्षाको कुरा पनि हाम्रोसँग करिबन करिबन हराउँदै गयो। यो अहिलेको परिवेशमा त अब यो के भनौँ, त्यसमा हाम्रो व्यवहारिक चाहिँ शिक्षालाई हामीले कार्यान्वयन गर्न सकेनौँ, त्यसलाई लागू गर्न सकेनौँ भने हाम्रो जीवन अन्धकार छ। अन्धकार जीवनभित्र किन हामीले विश्वको सिकाइ त हेरिरहेछौँ, विश्वले के गरिरहेछ, विश्व कृषिमा त्यही प्रकारको चाहिँ व्यवसायलाई त्यही प्रकारले चाहिँ विकास गर्दै गएको। उद्योग कल कारखाना त छन् छन्, त्यसका अलावा पनि कृषिमा पनि आत्मनिर्भर बनिरहेका देशहरू त छन् त। अमेरिकामा पर्याप्त मकै, गहुँ, धानहरू हुन्छन्, रसियामा तेलहरू उत्पादन हुन्छन्, मान्छे खाद्य हामी कृषि प्रधान देशका नागरिक भन्ने, तर हामीले बाहिरबाट किनेर खाने।
बाहिरबाट किनेर खाने,
राज्यले के गर्न खोज्यो हामी त्यसलाई व्यवहारमा चाहिँ कार्यान्वयन गर्नको निम्ति बाँझो जग्गाबाट सुरु गऱ्यौँ। भूमिकास्थान नगरपालिकाले बाँझो जग्गा लिजमा लिने र नागरिकलाई रोजगारी सिर्जना गर्ने र पट बाँझो जग्गाहरूलाई उर्वरा भूमितर्फ अगाडि बढाउने र यो प्रकारको सिकाइ क्रमिक रूपमा चाहिँ सहकारी मार्फत अगाडि बढाउने भनेर त्यो सोच बनाउँदै गयौँ। आखिरी नागरिकसँग त्यो सिकाइ पनि भएन, सहकारीले पनि त्यताप्रति चासो दिएन र बाहिर साथीहरूले नगरपालिका व्यापारी रहेछ कि यो कम्पनी रहेछ कि भन्न थाल्यो कि हामी व्यापारी र कम्पनी हँदै होइनौँ, यो लोक कल्याणकारी संस्था भएका कारणले नागरिकलाई यसै गरेर जाउँ है, यस्तो गऱ्यौँ भने पनि हाम्रा दैनिक आय आर्जनका दैनिक हाम्रो चुलो बल्ने कि हाम्रो चुलो जलेको छैन नि त राम्रोसँग। हाम्रो चुलो त विदेशबाट नआएसम्म त चुलो जल्दै जल्दैन, कसैलाई कसैलाई नठगेसम्म जल्दै जल्दैन, तर आफ्नो पसिनाबाट जलाउँ चुलो भन्ने त सायद मलाई लाग्छ 5% पनि छैन गोपालजी।
त्यो सफल हुनु भएन तपाईँहरू यो अभियानमा पनि।
होइन, सफल त छौँ हामी त, फेरि यता कर्मशीलसँग जोडिएको मकैको पोस्कर त चलिरहेछ नि त, यता अकबरे खुर्सानी पनि त चलिरहेछ, गरिरहेछौँ।
तर जति गर्न खोजेको त्यो प्रतिफल निकाल्न सकिएन।
यस्तो त्यो प्रतिफल निकाल्नको निम्ति सकारात्मक सोचै चाहियो। सकारात्मक सोचै भएन। अहिले भन्नु, मैले तपाईँको एउटा क्वेसनको उत्तर दिन बाँकी रहेछ। तपाईँहरू कम्पनी जस्तो भएर चल्नुभयो भन्नु, हामी कम्पनी होइन नि त, हामी त लोक कल्याणकारी संस्था हो। नागरिकलाई यो सिक है, यो सिक र तिमी आत्मनिर्भर बन है, तिम्रो लागि तिमी आफै गर है। हामीले बाटो देखाउने हो, चेतना देखाउने, सिकाइदिने हो। हेर्नुहोस्, हामी चटनी बनाउने उद्योग कार्यक्रम सुरु गराएका छौँ, बिउ उत्पादन गर्ने, जस्तै हामीसँग एकल महिलाहरू हुनुहुन्छ 20-25 जना महिला तथा बालबालिका शाखा मार्फत आएको कार्यक्रमलाई हामीले व्यापक छलफल गरेर के गर्यौँ भने उहाँहरूलाई सिपसँगै आत्मनिर्भर हुने प्रकारका काममा अगाडि बढाउँ भनेर हामीले प्याजको जुनसुकै बिरुवाको चाहिँ बिउ उत्पादनका निम्ति
नर्सरी व्यवस्थापनको
नर्सरी व्यवस्थापनमा अहिले जेटी चाहिन्न हाम्रो ती दिदीबहिनीहरूलाई। आफै सिक्नुभएको छ कस्तो प्रकारको माटो, कन्या माटो भन्दो रहेछ, कन्या माटो ल्याउने, मल कति हाल्ने, कति तापक्रमभित्र बिरुवा उमार्ने, कुन कुन समय पानी चार गर्ने, हाम्रो ती सक्षम बन्नुभएको छ।
सिक्नुभयो, सक्षम हुनुभएको छ।
महिला बालबालिका शाखाले चाहिँ त्यो प्रकारको कार्यक्रम अगाडि बढाएको छ र बिरुवा बेच्ने कामहरू भइरहेको छ। अब त्यस सँगसँगै हामीले माउरीको हबको कार्यक्रम अगाडि बढाइरहेका छौँ। भूमिकास्थान नगरपालिका माउरीको राम्रै उद्योग सञ्चालन गर्ने क्षेत्र बन्यो, त्यतातर्फ पनि हामी चाहिँ लागिरहेका छौँ। मासुमा हामी आत्मनिर्भर बनेका छौँ। खसी बोकाको मासु भूमिकास्थान नगरपालिका आत्मनिर्भर छ।
यो गरेका यति धेरै कामहरू जसरी तपाईँहरूले व्याख्या गर्नुहुन्छ, त्यहीँका नागरिकको नजरमा फेरि यो नदेखिने किन रहेछ?
यसो रहेछ, गर्नेहरूले राम्ररी मान्नु भएको छ। मैले भने नि त, बाख्रा पकेट सुरु गरेका साथीहरूले बोका बाख्रा खसी बेच्नु भएको छ, उहाँहरूलाई राम्रो भएको छ। अब सबै त्यहाँ अट्नु भएको छैन, यता व्यवसाय गर्नुभएको छ भने व्यवसायले फेरि यहाँ के भएन, खालि ती बाख्रा मात्र हो। उतातिर दिदीबहिनीहरूले मकैका पोस्करबाट चाहिँ झोला टोपी बुनेर मनज्ञ आम्दानी गर्नुभएको छ, विभिन्न चाहिँ पालिका जिल्ला घुम्नुभएको छ, आफ्नो अनुभवहरू त्यहाँ सेयर गर्नुभएको छ, उहाँहरूले त्यो विकास देख्नुहुन्छ। तर यतातिर त्यहाँ सहभागी नहुनुभएका दिदीबहिनीहरू अरू भाइ दाईहरूले के भन्नुहुन्छ, केही भएन भन्नुहुन्छ। त्यस कारण यो सबैलाई सबै कुराहरू चिन्तनमै जोडिन्छ, चिन्तनमै जोडिन्छ।
त्यो पनि त्यही चिन्तनमै जोडिन्छ। आदरणीय श्रोताहरू, तपाईँ यति बेला कार्यक्रम नमस्ते भूमिका स्थान सुन्दै हुनुहुन्छ। यो कार्यक्रममा आज हामीले भूमिका स्थान नगरपालिकाको नगरप्रमुख झविलाल थापासँग संवाद गरिरहेका छौँ। तपाईँ विभिन्न माध्यमहरू प्रयोग गरेर सुन्न सक्नुहुन्छ र हेर्न सक्नुहुन्छ। यो कार्यक्रमलाई यति बेला जिल्लाका चारवटा FM station radio Arghakhanchi, radio Deurali, radio Sandhikharka र रेडियो मालरानीबाट एकैसाथ प्रसारण गरिरहेका छौँ। सँगसँगै म कार्यक्रम प्रस्तुता गोपाल प्रसाद भट्टराईको सामाजिक सञ्जाल फेसबुक सँगसँगै रेडियो सन्धिखर्कको फेसबुक पेजबाट पनि यो कार्यक्रम लाइभ भइरहेको छ। तपाईँले त्यहाँबाट हेर्न र सुन्न सक्नुहुन्छ। सँगसँगै यो कार्यक्रम सुन्दै गर्दा तपाईँलाई केही प्रश्न र जिज्ञासा गर्न मन लागेको छ भने पनि तपाईँले ती सामाजिक सञ्जाल प्रयोग गरेर प्रश्न र जिज्ञासा राख्न सक्नुहुन्छ। कमेन्ट गर्नुहोस्, हामी यहाँबाट सिधा उठान गर्नेछौँ। यो सन्दर्भसँगै म थप विषय जोड्दैछु, केही प्रश्नहरू उठान गर्छु। माधव बन्जाडे असुरकोटबाट यो कार्यक्रम हेर्दै सुन्दै गर्दा तपाईँलाई प्रश्न राख्नु भएको छ कि दिवा खाजा विद्यालयमा जुन वितरण भइरहेको छ, यो खाजा गुणस्तर छ कि छैन, पोषणयुक्त छ कि छैन, तपाईँलाई के लाग्छ, छैन भने किन वितरण भइरहेको छ भनेर जिज्ञासा गर्नुभयो।
माधवजी हजुरलाई नमस्कार, धन्यवाद। अहिले हामीले दिवा खाजा जुन वितरण गरेका छौँ त्यो पोषणयुक्त छ र शक्तिवर्धक छ भनेर नेपाल सरकारले गुणस्तर प्रमाणित गरी पठाएको भएको हुनाले हामीले त्यसलाई चाहिँ वितरण गरेका हौँ। यो वर्षदेखि हामी त्यसलाई चाहिँ बन्द गर्ने र आफ्नो गाउँमै उत्पादित वस्तुहरू, रैथाने वस्तुहरूबाट उत्पादित भएका चिजहरूले हाम्रो बालबालिकाको दिवा खाजा व्यवस्थापन गर्ने भन्ने प्रकारको चाहिँ प्रहरसँग हामी बसेर सल्लाह छलफल गरेका छौँ र सम्भवतः 7 गते यो विषय पनि म राख्दैछु, तपाईँहरूलाई पनि बोलाइरहेको छु। सबै विद्यालयका प्रहरी र व्यवस्थापन समितिका अध्यक्ष सहितको व्यापक बसाइ छ, अन्तर्क्रियात्मक कार्यक्रम छ, बैठक छ। यसको निम्ति थप चाहिँ
विद्यालय खाजालाई रैथाने खाद्य बालीहरू नै प्रयोग गरेर स्थानीय उत्पादन नै बालबालिकालाई खुवाउन सक्ने त्यो खालको व्यवस्था गर्न सकिँदैन?
त्यो सकिन्छ, त्यो विद्यालयले जिम्मा लिनु पर्यो, विद्यालयले त्यो प्रकारको चाहिँ सोच बनाउनु पर्यो, विकास गर्नु पर्यो।
जस्तो पढ्दै कमाउँदै रमाउँदै कार्यक्रम भन्नुभयो, त्यो अन्तर्गत उत्पादनमा जोड्ने, त्यहाँबाट उत्पादित चिजलाई त्यो दिवा खाजामा प्रयोग गर्ने अथवा भनौँ स्थानीय किसानहरूको उत्पादनलाई त्यहाँ जोड्ने, त्यसरी चाहिँ गऱ्यो भने अझ प्रभावकारी गुणस्तर हुन्थ्यो होला नि त।
हजुर हजुर, अनि त्यो गर्ने खोजेको त्यो हो कि गोपालजी, त्यो गर्न खोजियो।
चुनौती र समस्या कहाँनिर भयो?
चुनौती कहाँ भयो भने हामीले हाम्रो नगरमा उत्पादित मकैको बिउ कस्तो राम्रो छ, अर्ग्यानिक हेर्नुहोस्, आटो कति मिठो छ, पोलेर खान कति मिठो छ, भुटेर खान कति मिठो छ, बर्र फुला उठ्छन् है। अनि त्यसको घाँस गाईबस्तुले कति मिठेरी खान्छ। तर यो मकै फल्दैन अरे किसानका बारीमा। जुन मकैको बिउ हामीले 100 रुपियाँ केजी, त्यही पनि 50% अनुदानमा दिँदा त्यो मकैको बिउ फलेन।
800 रुपियाँ केजी ल्याउँदाखेरि फल्छ,
800 रुपियाँ केजी लिएर मकैको बिउ फेरि फल्यो। तर खाना एक हप्ताभित्र गिरो पाइएन, समस्या हामीसँग चाहिँ कति राम्रो धान उत्पादन छ, कति मिठो स्वादिष्ट छ, त्यो धान नफलेर हाइब्रिड धान चाहिँ रोप्दैछ। जैविक हावाले त्यस्तो भयो यो हावाले पातलो रोपौँ, छाँटकाँट गरौँ, मलजललाई व्यवस्थित गरौँ, तर खाने त हामी नेपालको लोकल चिज नै हो भन्ने प्रकारको सोचाइको समस्या हो। हामी त्यही गर्दा बाँझो जग्गा कर्मशील जनशक्ति रोजगार कार्यक्रम सुरु गरेका हौँ।
तपाईँले कृषिका यी प्रगतिका कुरा सुनाउँदै गर्दा, खुसीका कुराहरू अनुभव साट्दै गर्दा यता केही प्रश्नहरू फेरि गफै त भयो के रे, खै त किसानका दुःख कसले सुन्ने हो? बिउ छर्ने बेलामा बिउ छैन, मल छर्ने बेलामा मल पाइँदैन, बाँदर बँदेलको उस्तै समस्या छ, बजारीकरण भण्डारणको व्यवस्था छैन, कुरै त रहेछन् सबैका भन्ने खालका तर्कहरू आउने गर्छन्। अहिले रामप्रसाद बेलबासे यो फेसबुक कार्यक्रम हेर्दै गर्दाखेरि फेसबुक मार्फत त्यस्तै खालको प्रश्न सोध्नुभयो, बाँदर बँदेलको समस्याको समाधान कसैले गरिदिएन के रे, हामी किसानको दुःख कसले सुन्ने? के भन्नुहुन्छ यो विषयमा? तपाईँले यति धेरै गर्दैछौँ भन्दै गर्दाखेरि वास्तविक समस्या जिउको तिउ रह्यो भन्ने किसानको गुनासो या प्रश्न जिज्ञासालाई कसरी मेटाउनुहुन्छ?
होइन, त्यो रह्यो, यो अझ बढेर जान्छ। गाउँ छोड्ने, जग्गा बाँझो बनाउने, अनि जङ्गली जनावर बस्ने कहाँ? मेरो घरमै आएर अस्ति मकै लैदिएछ, आमाले भन्नुहुन्थ्यो यहाँ आएर मकैको झोता लयो आमा, किनभने त मुन्तिरको बारीमा त मेरो केही छैन नि। हिजो बुवाले गर्नुहुन्थ्यो, तल चिउरी फल्थे, अब म्याडमले मान्छे लगेर घाँस काटेर रित्ताइदिन्, अनि ऊ पनि प्राणी हो नि त, उसले पनि खाना पाउनु पऱ्यो नि। तर यसलाई के भने हामीले राज्यले के गर्नुपर्छ, हाम्रो बस कि छैन, स्थानीय तहको बस कि छैन, जङ्गलमा फलफुल जङ्गल बनाउने, जङ्गलभरि व्यापक फलफुल लगाउने, त्यसका निम्ति राज्यले लगानी लगाउने। अनि जङ्गली जनावर त्यहाँ भुल्छ, त्यहाँ खान्छ, त्यहीँ भुल्छ। अनि माथिका जग्गाहरूलाई हामीले उत्पादनमा जोडिदिने, छेउछाउमा उत्पादनमा जोडिने, मुख्य बारीहरूमा हामीले चाहिँ त्यसलाई व्यवस्थित गर्दै लाने। त्यो गर्न सक्यौँ भने हामी अब यसलाई त्यो गर्नको निम्ति नै हामीले बाँझो जग्गा सुरु गरेका हौँ।
यसरी पनि बुझौँ,
कमसेकम हामीले बाँझो के हो केही मात्रा, जस्तै खाए सरकारको खान्छ नि त, हामीले बाँझो जग्गामा मकै छर्यौँ, प्याज उत्पादन गऱ्यौँ, अगुवारी खुर्सानी उत्पादन गऱ्यौँ है, अनि रैथाने बाली अन्तर्गत चाहिँ कौडे मकै उत्पादन गऱ्यौँ, अनि त्यहाँ चाहिँ नागरिकलाई रोजगारी सिर्जना गरिदियौँ, जङ्गली जनावर आएर पनि खाइदियो।
केही मात्रामा टेवा पुगोस् भनेर यो थालनी भएको हो।
यस्तै प्रकारले सबैले गर्ने हो भने देश कृषि प्रधान देश राज्यले घोषणा गरेको छ। तर किसान हुँ भनेर कसैले बोल्न नसक्ने, हामी त सबै किसानका छोरा हो नि, इज्जत जाने हेर्नु।
किसान भन्दाखेरि इज्जत जाने खालको प्रवृत्ति भयो तपाईँको भनाइमा।
यो पेटले त खोज्या छ नि त, यो कहाँबाट आउँछ? देशमा उत्पादन गर्न नसक्ने अनि
भनेपछि कृषि प्रधान देश रेमिट्यान्स मार्फत आएको पैसाले जीविकोपार्जन गर्ने, जीविको धान्ने, यो खालको अवस्था रहेसम्म यो बाँदर बँदेल लगायत किसानका समस्याहरू हल हुन सक्दैनन्।
जीविकोपार्जन
यसमा नागरिकको पनि तदारुकता चाहियो, राज्यको पनि स्पष्ट नीति चाहियो, यसको खाँचो छ।
अनि सक्दैन, होइन। समस्या कहाँनिर भने हामी किसान कृषि मात्रै गरेर पनि हाम्रो चुलो जल्दैन, हामीलाई रोजगारी पनि चाहिन्छ। रोजगारीका निम्ति राज्यमा उद्योग धन्दा कल कारखाना छ, त्यो एउटा बाध्यता हो है। हामीलाई चाहिँ रोजगारीका निम्ति त्यहाँ चाहिँ जानुपर्ने, सबै पढेर सबै शिक्षक हुने कुरा पनि भएन, सबै पढेर सबै डाक्टर हुने कुरा पनि भएन, सबै पढेर सबै इन्जिनियर बन्ने कुरा पनि भएन। विभिन्न पेसा व्यवसाय विभिन्न सेक्टरमा चाहिँ हामी बाँधिनुपर्छ। देशमा रोजगारीको सिर्जना नभएका कारणले हामीले चाहिँ विदेशिनु बाध्यता छ र घर छोडेर हिँड्नु पनि बाध्यता छ। तर पनि के भने यो राज्यले व्यवस्थापन गर्नुपर्छ है। अब गाउँमा बस्ने कृषिलाई व्यवस्थित गर्ने, व्यवसायीकरण गर्ने, आधुनिकीकरण गर्ने, औद्योगिकीकरण गर्ने। नेपालको सबभन्दा ठुला उद्योग त कृषि र पर्यटन नै हो त। कृषि र पर्यटनलाई व्यवस्थित नगर्छन् नेपाल कहिले पनि जति सुकै ठुला गफ गरौँ, चाहे जो गर्छु भने पनि यो सम्भव हुँदै होइन।
जस्तो सुकै कायापलट गर्छु भने पनि यो सम्भव हुँदैन।
पर्यटनको प्रचुर सम्भावना भएको देश हो, कृषिको प्रचुर सम्भावना भएको देश हो। तर किसानले सिँचाइको निम्ति चाहिँ 100 मिटर पाइप ल्याउनु न, मेरो खेत चाहिँ म पानी लान सकेन भने हामी दिन सक्दैनौँ है। जस्तै हाम्रो सेङलिङ, धनचोरको सेङलिङ पर्यटनको प्रचुर सम्भावना भएको ठाउँ, पाथिभरा, त्यो धार्मिक पर्यटक पनि हो, कृषि पर्यटक पनि हो, विभिन्न प्रकारका सम्भावना बोकेको ठाउँ हो। हेर्नुहोस्, हामीले
तर सुपा देउरालीबाट सेङलेङ आउने एउटा ट्र्याक खोल्न स्थानीय सरकारले सकिरहेको छैन, त्यो स्रोत साधनले पुग्दैन, अन्य सरकारले हातोमालो गर्दैन।
सकिरहेको छ, पुग्दैन, गर्दैन। हेर्नुहोस्, अब हामी त्यो प्रकारको चाहिँ प्लान बनायौँ, त्यहाँका नागरिकहरूलाई चाहिँ पर्यटन सम्बन्धी होमस्टे स्थापना गर्ने भनेर तालिममा पठायौँ है। होमस्टे तालिममा पनि जानु, अध्ययन भ्रमण गरेर आउनुभयो।
तर सञ्चालनमा किन आएन?
अनि यसो नगरपालिका जाने भने त फेरि तपाईँहरूले बेल लगाइदिइहाल्नुहुन्छ, हेर नगरपालिका होमस्टे सुरु गर्न व्यापार गर्न भन्नुहुन्छ। हामी त नागरिकलाई हो नि त सिकाइ त, नागरिकले हामीले त सिकाउने हो कि तपाईँहरू यो गर्नुहोस् है। विभिन्न ठाउँका
नागरिकलाई दिएको हतियार किन पड्काएन नागरिकले?
त्यो नागरिकले जान्न पर्यो कि यो कस्तो सोचको विकास भयो कि कस्तो सोचको विकास भयो। खालि श्रम गर्ने भन्दा पनि गफै गर्ने बढी भएका कारणले पनि यो समस्या सिर्जना भयो।
गफ गर्ने बढी भयो। अझै एउटा प्रश्न म राख्दैछु। फेसबुकमा भोजराज नाम गरेको श्रोता दर्शकले एउटा प्रश्न तपाईँलाई राख्नुभयो। सन्धिखर्कदेखि चुजाहाटीसम्म पुग्ने सडक अन्तर्गत पिपलनेटादेखि सिटेनीसम्मको त्यो सडकको दुरावस्था तपाईँले देख्नुभएको छ कि छैन? बर्खा लाग्दैछ, अब त्यहाँको हालत के होला, निकास के हो मेयर साहब भनेर सोध्नु भएको छ।
ल धन्यवाद तपाईँलाई, नमस्कार गरेँ मैले यहाँबाट। म दिनदिनै त्यो बाटो हिँड्छु, हिजो पनि गएँ हजुर, हिजो त्यही बाटो म चुवाठाटी पनि पुगेँ, ठेदारहरूसँग पनि बसेँ, कुराकानी गरेँ। यो धेरै कर्णिक भएको बाटो बल्ल सुरु गरेका छन्। अब सिटिनेदेखि राजमे पर्ता खोलासम्म सबबेस चाहिँ को काम सिद्धाएका छन्। त्यसपछि उतातिर कर्मिक रूपमा आजबाट अगाडि बढाउँछु भन्दै थिए। अनि सिठेनीदेखि पिपलनेटासम्म वा टाकुरा खर्क अमलाचौरसम्मको बाटो क्रमिक रूपमा गर्छु भनेको छ ठेकदारले। हामीले एकदम प्रेसर हालिरहेका छौँ, तपाईँ किन चाहिँ कि ठेक्का नलिनु पर्थ्यो, ठेक्का लिइसकेपछि आफ्नो चाहिँ पूर्ण जिम्मेवारी चाहिँ पूर्ण काम किन गर्नुहुन्न भनेर हामीले उहाँलाई प्रेसर दिएका छौँ। यसभन्दा एक महिना अगाडि प्रदेश पूर्वाधार मन्त्रीजी अनि प्रदेश पूर्वाधार सामाजिक विकास समितिका संयोजक सिडिओ साहब, डिएस साहब, सन्धिखर्क नगरपालिकाका नगर प्रमुखज्यू लगायतका हामी छवटै पालिका प्रमुखहरूसहित बसेर समन्वयको अध्यक्षमा समन्वय प्रमुख जीवनारायण कोइरालाको अध्यक्षतामा समन्वय प्रमुखको सभा हलमा बसेर यी कोर्ने बाटाहरू हाम्रो त्यो ढाकाबाङ चुजा जोड्ने सडक, त्यसपछि यता बलकोटतिर छत्रदेवतिरको बलकोट साइडतिरको सडक लगायतका सडकहरूको बारेमा हामी व्यापक बसेर छलफल गऱ्यौँ। उहाँहरूलाई एउटा करारनामा चाहिँ गराएका छौँ। करारनामाका आधारमा बल्ल काम सुरु हुन थालेको छ। सम्भवतः हामीले अपेक्षा गरे अनुसार छिट्टै काम सम्पन्न होला आशा गरौँ, नभए हामी फेरि अर्को प्रक्रिया अगाडि बढ्छौँ।
अहिले कार्यक्रम हेर्दै र सुन्दै गर्दाकै बखतमा छमकुमारी खनाल चिनारी, जो एउटा राजनीतिज्ञ पनि हुनुहुन्छ, महिला नेत्री पनि हुनुहुन्छ, उहाँको पनि प्रश्न छ के भने यो भूमिकास्थान नगरपालिकामा जग्गा दर्ता पालिकाबाट गर्ने प्रक्रिया किन अगाडि बढेन, वडाहरूको पुनर्संरचनाको प्रक्रिया अगाडि बढेको छ कि छैन, के छ भनेर सोध्नु भएको छ।
उहाँलाई नमस्कार छ, शुभ बिहानी चाहिँ।
दुईटा प्रश्न गर्नुभएको छ।
दिदु नमस्ते हजुरलाई। बडो चाहिँ मिठो प्रश्न सोध्नुभयो। जग्गा दर्ता प्रक्रियाका सन्दर्भमा हामी भूमि व्यवस्थापन सम्बन्धी एउटा कार्यक्रम अगाडि बढाइरहेका छौँ र मालपोत कार्यालय पनि अब राख्ने गरी हामी त्यो पनि निर्णय गर्दैछौँ। र अर्को के प्रश्न भन्नुभयो?
वडाको पुनर्संरचना गर्ने कुरा।
ए, वडाको पुनर्संरचनाका बारेमा हामी छलफल गर्दैछौँ। एउटा वडा पुनर्संरचनाका सन्दर्भमा वडा नम्बर 9 र 10 बाट निवेदन आइरहेछ, अन्तबाट आएको छैन होइन। यसलाई चाहिँ हामी व्यापक छलफल गर्छौँ। त्यो बाहेक अन्त पनि त्यस्तो भयो भने त्यसलाई पनि हामी ल्याएर छलफल गर्छौँ। त्यो छलफलमा त हजुरलाई पनि बोलाउँछौँ। हामी त व्यापक राजनैतिक व्यक्तित्व सहितको व्यापक छलफलबाट निष्कर्षमा निस्कने हो। त्यस्तो आयो भने म हजुरहरूलाई जानकारी गराउँछु। स्वास्थ्यकर रहनुहोला, भेटघाट नभएको धेरै लामो भयो। नमस्कार।
दिनेश पन्थी जो अहिले भारतबाट हेर्दै हुनुहुन्छ, भूमिका स्थान नगरवासी नै हुनुहुन्छ, उहाँको प्रश्न के छ भने यो बजेट फ्रिज जाने अनि बेरोजु आउने पालिकामा यस्तो खालका समस्याहरू हुने गर्छन्, यो के समस्याले गर्दा यस्तो हुन्छ भनेर सोध्नु भएको छ।
हाम्रोमा त्यस्तो छैन। दिनेशजीलाई नमस्कार, प्रवासबाट बोल्नुभयो, हजुरको सुस्वास्थ्य दीर्घायुको कामना गरेँ। हाम्रो नगरपालिकामा बजेट फ्रिज हुने चाहिँ छैन, बेरोजी पनि हाम्रो नगरपालिकामा छैन। यो आर्थिक वर्षमा हामी बेरोजीमा अर्घाखाँचीमा दोस्रो भएका छौँ बेरोजी शून्यतातर्फका सन्दर्भमा। प्रदेशमा रहेका 109 पालिकामध्ये हामी चौथो स्थानमा छौँ बेरोजी शून्यतामा। केही प्राविधिक कारणले चाहिँ हामी पूर्ण शून्यता बनाउन सकेका छैनौँ। यही जानकारी गराएँ हजुरलाई।
आदरणीय श्रोताहरू, तपाईँ यति बेला कार्यक्रम नमस्ते भूमिका स्थान सुन्दै हुनुहुन्छ। कार्यक्रम नमस्ते भूमिका स्थानको आजको श्रृङ्खलामा हाम्रो स्टुडियोमा अतिथि हुनुहुन्छ भूमिका स्थान नगरपालिकाका नगरप्रमुख झविलाल थापा। हामी उहाँसँग अन्तरङ्ग कुराकानी गरिरहेका छौँ। भूमिका स्थान नगरपालिकाको समग्र विकास निर्माणको सेवा प्रवाहको अवस्था, उहाँले गरिरहेका प्रगति, अबका योजना, चुनौती, समस्या लगायतका विषयमा कुराकानी गरिरहेका छौँ। सँगसँगै तपाईँका प्रश्न र जिज्ञासालाई पनि हामीले बेला बखतमा उठान गरिरहेका छौँ। यो कार्यक्रमलाई भर्खर मात्रै तपाईँले सुन्दै हुनुहुन्छ भने यति बेला तपाईँले यो कार्यक्रम जिल्लाका चारवटा एफएम स्टेसन रेडियो अर्घाखाँची, देउराली, सन्धिखर्क र मालारानीबाट एकैसाथ सुन्दै हुनुहुन्छ। सँगसँगै म कार्यक्रम प्रस्तोता गोपाल प्रसाद भट्टराईको सामाजिक सञ्जाल फेसबुक पेज र सँगसँगै रेडियो सन्धिखर्कको फेसबुक पेजबाट पनि यो कार्यक्रमलाई लाइभ हेर्दै र सुन्दै हुनुहुन्छ। तपाईँका पनि प्रश्न र जिज्ञासा छन् भने राख्न सक्नुहुन्छ। फेसबुक पेजमा गएर तपाईँले कमेन्ट गर्नुहोस्, हामी ती प्रश्न र जिज्ञासा उठाउनेछौँ भन्दै मेयर साहबलाई म थप प्रश्न जोड्दैछु। भूमिका स्थानले कृषि, पर्यटन, उद्योग र व्यापारलाई नै आर्थिक विकासको मेरुदण्ड मानेको छ, नारा नै यसैलाई बनाएको छ। खासमा पालिकाले अहिलेसम्म यी क्षेत्रमा प्रगति के के गरेको छ भन्ने चाहिँ तपाईँलाई लाग्छ, अब गर्नुपर्ने के छ?
हामी पर्यटनका सन्दर्भमा हामी सेङलिङ दहबाट सुरु गरेका छौँ। सेङलिङ दहमा होमस्टे सञ्चालनका निम्ति होमस्टे व्यवस्थापन गर्ने गरी त्यहाँ त्यो सुरु गरेका छौँ। अनि त्यहाँ आउने पर्यटकहरूलाई स्वागत घर त्यो निर्माण गरिदिएका छौँ। अनि उहाँहरू रमाउनको निम्ति त्यहाँका दृश्यहरूलाई लिनका निम्ति 35,000 बिरुवा चिया रोपण गरिदिएका छौँ। साथमा पाथिभारा मन्दिर निर्माण भएको छ। अनि त्यसबाट हामी फेरि तल झऱ्यौँ भने मृगस्थली झरना निर्माण गरिदिएका छौँ। अनि त्यसपछि अगाडि बढ्दै आउँदा हामी सुपाबाट पस्दै आउँदाखेरि हामी सुपा मन्दिरको दर्शन गरेर आउने भक्तजनहरू, दर्शकहरूलाई हामी त्यो प्रकारको बाटोको लोकेसन बनाइरहेका छौँ। अनि तल आइसकेपछि मृगस्थली झरना, जहाँ कि करिबन 150 मिटरभन्दा नि अझै लामो छहराबाट झरना बनाइदिएका छौँ। त्यहाँ पर्यटकहरू आउने जाने सिँढी पिँढी भराङहरू समेत बनिदिएका छौँ। अनि त्यसपछि हाम्रो नगरपालिकाको नजिक रहेको पोखे डाँडामा हामी विश्राम स्थल बनाएका छौँ। त्यहाँ जिम हाउस जस्तो बनाइदिएका छौँ, चौपारीहरू निर्माण गरिदिएका छौँ। अनि त्यसपछि क्रमिक रूपमा अगाडि बढ्दै जाँदा हामी दुर्बाङ नेचुरली पौडी खेल्ने चाहिँ दह झिमुरु खोला दुर्बाङमा त्यो हामी त्यहीँ चाहिँ दुर्बाङ पनि एउटा पर्यटकीय स्थल छ।
दुर्बाङमा
त्योभन्दा अझ जल पर्यटकको रूपमा हामीले विकास गर्न खोजेको भुकफेदी खाकाबेसीको खोला, जहाँ 150 मिटर हाइटको ड्याम बाँध्यौँ भने करिबन 2 किलोमिटर बराबर लम्बाइ बराबरको हामीसँग चाहिँ तलाउ बन्छ, समुद्र जस्तो बन्छ। अनि त्यहाँ हामी जल पर्यटकहरू, त्यहाँ माछा पालन हुन्छ, डुवाहरू चाहिँ प्रयोग हुन्छन्। अनि माथि असुरकोट, जोगीटारी, खिल्जी, ढाकाबाङको फुलबारी साइड अनि धारापानीको फलामखिली साइडहरू होमस्टे बन्छन्। अनि पर्यटकहरू आउने, माछा मार्ने र माथि बस्ने। त्यसपछि त्यो पानीबाट 150 मिटर हाइट ड्याम बाँधेर झरेको पानीबाट करिबन 2 किलोवाट, 2 मेगावाट बराबरको विद्युत उत्पादन हुन्छ। तर त्यो गर्नको निम्ति हामीसँग स्रोत साधन भइदिएन। हामीसँग सोच बन्यो, योजना बन्यो, हामी त्यसको डिपिआर पनि बनायौँ, तर बजेट धेरै लाग्ने भएका कारणले हामीसँग कल्पना भए, योजना पनि भए, तर कार्यान्वयन गर्ने कुरा हामीसँग बजेटको अभावले हामी यसरी पछाडि परेको। नत्र दैनिक हजारौँ नागरिकहरू, हजारौँ पर्यटकहरू सुपा जति आउँछ, सुपा आउने पर्यटकहरू अहिले हाम्रो भुकफेदीमा पौडी खेल्थ्यो, 2 किलोमिटर चाहिँ पौडी खेल्थ्यो, त्यहाँ माछा मार्थ्यो अनि त्यहीँ खाना खान्थ्यो, त्यहीँ बस्थ्यो र त्यसको आम्दानीका स्रोतहरू नगरमा बाँधिन्थे, सयौँ नागरिकहरूले रोजगार पाउँथे। तर के भयो भने स्थानीय सरकारसँग स्रोतको अभाव रह्यो, सङ्घीय सरकारले बजेट दिँदैन।
तपाईँहरूले त्यो डिपिआर योजनाहरू ती सरकारहरूमा प्रस्तुत गर्नुभएको छ, पेश गर्नुभएको छ, कुनै चासो हुँदैन।
एकदम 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 म त पटक पटक म कुनै चासो हुँदैन। वडा नम्बर 5 को वडा अध्यक्ष लगायत
के भन्छन् सरकारका प्रतिनिधिहरूले तपाईँका ती कुरा सुन्दाखेरि?
हामी गर्दैछौँ भन्दा अर्को चाहिँ कुरा आउँदैन। जो राज्यलाई आम्दानी भन्छ, जो राज्यमा चाहिँ रोजगारी सिर्जना हुन्छ, जो जहाँ राज्यको चाहिँ आन्तरिक स्रोत वृद्धि हुन्छ, यतातर्फ राज्यको सोचै बनेको छैन क्या गोपालजी। त्यता त सोच्दै सोचेन, कुरा सुशासनका गर्ने तर काम चाहिँ गलत ढङ्गले अगाडि बढाउने। यस्ता चिज त देशमा त धेरै छन् नि त। हाम्रो भोकफेदी जस्तो भोकफेदी त मलाई लाग्छ यो एफएम सुनेर बसिरहनु भएका श्रोतागणहरू, तपाईँहरूले मेरा कुरालाई तपाईँले गफको रूपमा नलिदिनु होला। तपाईँहरू प्रत्यक्ष असुरकोट वडा नम्बर 5 को असुरकोटको बुधनमार्गको भोकफेदी कहाँ पर्छ भनेर हेर्न एकपल्ट आइदिनु भने म आग्रह पनि गर्छु। त्यो ठाउँ अनि त्यसलाई हामीले ड्याम बाँध्दा हुने 2 किलोमिटरको जुन दूरी हो, त्यसको लम्बाइको दूरी 2 किलोमिटरमा चाहिँ पानी जहाजमा सवार गर्दा कति आनन्द आउँथ्यो होला, तर हाम्रा सपना र कल्पना मात्र भए। यसका निम्ति मैले यो गफ गर्न खोजेको होइन, यसलाई म कार्यान्वयन गर्नै खोजेको। अघिल्लो कार्यकालमा नि अघिल्लो नगर प्रमुख लगायत अघिल्लो टिमलाई पनि मैले अनुरोध गर्दै गएँ र यस वर्ष म आफै नगर प्रमुख भएर काम अगाडि बढाउनु पर्यो भनेर हाम्रो कार्यपालिकामा पनि व्यापक छलफल भयो अनि सब एकरूपताको साथ त्यसलाई अगाडि बढाउँ भनेर चाहिँ पत्र पनि लेखियो। पर्यटन मन्त्रालय, उद्योग मन्त्रालय, सहरी विकास मन्त्रालय सबै ठाउँमा पत्र पनि लेख्यौँ, तर त्यहाँ चाहिँ सोच जाँदैन।
हामीले यहाँनिर बुझौँ कि स्थानीय सरकारले स्पष्ट नक्साङ्कन गरेको छ आर्थिक समृद्धि र जनताको खुसीको लागि, तर स्रोत साधनले पर्याप्तता छैन, माथिल्ला सरकारहरूले सुन्दैनन्, हेर्दैनन्।
एकदम
यो चाहिँ समस्या स्थानीय सरकारहरूले भोगिरहेका छन्। यो भूमिका स्थानको मात्रै नभएर देशभरका 753वटा पालिकाको यो अवस्था हो, यसरी बुझ्न सक्छौँ।
एकदम एकदम होइन, यो एकदम एकदम स्थानीय सरकार भनेको दैलाको सरकार, नागरिकको दैलाको सरकार।
के आक्षेप लाग्छ भने सिंहदरबारको अधिकार गाउँ गाउँमा भनेर नाराका साथ स्थापित भयो स्थानीय सरकार, तर अहिले त सीमा मात्रै गाउँ पसे, अधिकार त सिंहदरबारमै रह्यो भन्ने पनि आरोप लाग्छ के?
बिल्कुल बिल्कुल एकदम त्यही हो। हामीलाई कुराले मात्र अधिकार दियो कि
तपाईँहरू सीमा बन्नुभयो त,
होइन, सीमा त हामी बन्ने कुरै भएन, सीमा बन्ने कुरो भएन। सीमा बनाउन खोजियो तर अधिकार दिएन कि, आर्थिक अधिकार पनि दिएन, कानुनी अधिकार पनि दिएन। अब कुरा चाहिँ त्यस्तो गराइयो, नागरिकलाई त्यस्तो चाहिँ भ्रम सिर्जना, त्यस्तो भाष्य खडा गरियो। तर वास्तवमा हेर्नुहोस् त कति समस्या छ। अब मलाई मात्र होइन, 753 पालिकालाई यो प्रकारको समस्या। नागरिकको सामान्य एक्सिडेन्ट हुन्छ, सहयोग माग्न आउँछ, त्यो स्वाभाविक उहाँहरूको नैसर्गिक अधिकारको कुरा, जाने ठाउँ नै त्यही हो।
जाने ठाउँ नै त्यही हो।
सामान्य हावाहुरी बतास आउँछ, छानो फालिदिन्छ, राहत माग्न जानुहुन्छ। विभिन्न प्रकारका दैवी प्रकोपहरू हुन्छन्, विभिन्न प्रकारका रोगहरूले आक्रमण गरिरहेका हुन्छन्, विभिन्न प्रकारका चाहिँ समस्याहरू हुन्छन्, खानेपानीको पाइपको कुरा हुन्छ, घरसम्म जाने बाटोको कुरा हुन्छ, ती सामान्य कुरा हुन् नि। तर हामी त्यो गर्न सक्दैनौँ। मनले गर्न पाए हुन्थ्यो भन्छ, तर हामीसँग स्रोतको अभाव रहन्छ,
भोकाएका पेटमा दाना दिने मन छ तर कसौडीमा भात छैन, यो अवस्था छ स्थानीय सरकारको।
तर दाना छैन, भात छैन। हेर्नुहोस्, यस्तो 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 अवस्था चाहिँ सिर्जना भयो। त्यसो भएको हुनाले यो गफ गर्ने थलै मात्र जस्तो भयो। नागरिक आएपछि हुन्छ भन्नु पऱ्यो, सकिन्न भन्ने बित्तिकै नागरिक त्यहीँ झगडा गरिदिन्छ, बडो अप्ठ्यारो।
चुनावको बेलामा तपाईँले यो लोकल मदिरालाई ब्रान्डिङ गर्ने भनेर पनि बोल्नुभएको थियो, हामी पनि त्यो समाचारहरू बनाएका थियौँ। यो किन भएन? तपाईँ 4 वर्ष त बिताउनु भयो,
हामी यसलाई निरन्तर प्रयासमा छौँ। हामी यो वर्ष पनि
चुनौती केमा रहेछ? अल्झिन पर्ने कारण चाहिँ के भयो?
जनशक्तिको अभाव, हाम्रा चिउरी त्यसै खेर गइरहेका छन्,
टिमुर त्यत्तिकै गइराखेको छ।
टिमुर त्यतिकै गइरहेको छ। टिमुरमा पछि आउँछु। चिउरी हेर्नुहोस् न, धनचोर, ढिकुरा, पानडाँडा, खिल्जी, असुरकोट, नुवाकोट सबै ठाउँमा हामी पर्याप्त चिउरी भएको क्षेत्रमा, त्यसो भएको हुनाले त माउरीको हबको रूपमा हामी अगाडि बढ्दैछौँ, माउरी उद्योग सञ्चालन गर्ने अगाडि बढिरहेका छौँ। अहिले चिउरीका बिजुला खरिदका निम्ति हामी एउटा कम्पनीसँग सम्झौता गरेका छौँ। प्रति केजी 40 रुपियाँ दरले खरिद गर्ने गरी ती कम्पनी नगरपालिकामा सूचीकृत भइसकेका छन्। अब नागरिकलाई हामी त्यतातर्फ पठाउँदैछौँ। काम गर्न त अप्ठ्यारो मान्नु भएन कि सबैले काम गर्ने भने त कुनै गाह्रो कुरो रहेनछ। त्यसैले हामी त्यो सँगसँगै चिउरीका खोस्रा जसले ब्रान्डिङको निम्ति सहयोग पुऱ्याउँछ त्यसलाई पनि जम्मा गर्ने र ब्रान्डिङतर्फ अगाडि बढ्दा राम्रै हुन्छ भन्ने प्रकारको हामी छलफलमा छौँ।
केही प्रश्नहरू फेरि थपिएका छन् तपाईँलाई। मैले यो भूमिका स्थान कार्यक्रम सञ्चालन गर्दै गर्दाको बखतमा यति धेरै प्रश्नहरू आज तपाईँमाथि आइरहेका छन्, न कि यसरी आउने अतिथिहरूलाई यसरी प्रश्नहरू आउने गरेका थिएनन्।
होइन, एकदम हार्दिक स्वागत छ उहाँहरूलाई। मलाई एकदम
यति बेला यो कार्यक्रम सुन्ने र हेर्ने गर्दै गर्दा नै विजय भाटले एउटा प्रश्न गर्नुभएको छ, नजिकको स्थानीय सरकार जुन भूमिका स्थान नगरपालिका हो, जनताको यो गुनासो, समस्या, सुझाव सुन्ने र छिटोभन्दा छिटो समाधान गर्ने गरी भूमिका स्थानले के कुरा गरिरहेको छ, कसरी अगाडि बढिरहेको छ भनेर सोध्नु भएको छ।
विजयजी नमस्कार, हजुरलाई धन्यवाद। आरामै हुनुहोला, सुस्वास्थ्य दीर्घायुको कामना गरेँ। हामीले जनताका गुनासाहरू सुन्ने, उहाँहरूका समस्याहरूलाई पहिचान गर्ने र छिटोभन्दा छिटो कार्यान्वयन गर्ने गरी पनि हामीले प्लान त बनाइरहेका छौँ। मैले भने नि, आर्थिक स्रोत सबै नागरिकले माग्ने त्यो स्वाभाविक पनि हो। मेरो प्रतीक्षालय बनाउनु पर्यो, मलाई पँधेरो संरक्षण गर्नु पर्यो, गोरेटो बाटो निर्माण गर्नु पर्यो, त्यही हो।
हाम्रो घरको पँधेरो संरक्षण गर्नु पर्यो, गोरेटो बाटो निर्माण गरिदिनु पर्यो,
अरू केही माग्नुहुन्न कि अरू
100 मिटर पाइप चाहियो,
100 मिटर पाइप त्यो हेर्नु न कति सामान्य कुरा हो।
तर तपाईँहरूले दिन सक्नुहुन्न।
त्यो आवश्यकता हो नि त, त्यो नागरिकको आवश्यकता हो। तर हामीसँग सीमित स्रोत साधनका कारणले ती सबै कुराहरू समाधान गर्न, सम्बोधन गर्न सकिएको छैन। हामी तैपनि सीमित,
तपाईँहरूले यति कुरा पनि नदिँदाखेरि के हुँदो रहेछ भने सबै आफैले खायो भन्दा रहेछन् के।
त्यो त नदिएपछि त्यो स्वाभाविक जस्तो कुरा गर्न खोज्नु हुँदो रहेछ, त्यस्तो होइन। त्यो सबै ठाउँमा हामी क्रमिक रूपमा गरिरहेका छौँ। बढीभन्दा बढी आवश्यकताको पहिचान गरिकन हामी त्यो कामलाई पनि अगाडि बढाएका छौँ। अब स्रोतकै अभावका कारणले सबै नागरिकका समस्याको समाधान चाहिँ गर्न सकिएको छैन। म नागरिकहरूलाई पनि यही मञ्चबाट, यही मिडियाबाट त्यो मैले उहाँहरूलाई चाहिँ त्यो आग्रह अनुरोध गर्न चाहन्छु। गरौँ भन्दा भन्दा पनि त्यही हजुरले भने नै अब भाँडामा कसौडीमा भात छैन, यता बाहिर मान्छे चाहिँ खाना आउनुभएको छ भने जस्तै भयो स्थिति, त्यही छ।
एउटा अलि जटिल बनेको विषयमा उठान गर्दैछु। भूमिका स्थान नगरपालिकामा तपाईँ नेतृत्वमा आइसकेपछि तपाईँको हस्ताक्षर नै बिक्री भयो। तपाईँले बेच्नुभयो कि यो अरू कसैले बेचिदियो तपाईँको हस्ताक्षरलाई?
अनि यो प्रश्न कहाँबाट उठाउनु तपाईँले? मैले हस्ताक्षर कहाँ गरेँ?
तपाईँको जुन कृत्य कुरा उठ्यो नि भूमिका स्थान नगरपालिकामा, यो मुद्दा नै भयो, अहिले मुद्दा एउटा किनारामा लाग्यो। मेयरले खान नपाएर हो भन्ने खालको व्यवसायीका कुराहरू आउने गर्छन्। अर्को होइन मेयरले खायो, आफूले गर्न गरेन, अरू कसैलाई प्रयोग गर्यो, यस्ता खालका कुराहरू पनि आउने गर्छन् चोकचौतारीमा। यो विषय खासमा के हो अलिकति बताइदिनुहोस्।
यसो जसले मेयरले खाना पाएन भनेर मलाई जुन कमेन्ट गर्ने कामहरू गरिरहेका छन्, म खाना पछाडि हिँडेको भए म यो ठाउँमा आउँथेन। दलालहरू, राज्यका दलालहरू, गद्दारहरू जसले सिङ्गो एउटा व्यक्तिको आचरणमाथि, सिङ्गो संस्थामाथि जुन प्रकारले प्रहार गर्ने जुन दुस्साहस गरेका छन्, ती दुस्साहस चाहिँ यो कागजी बाघहरू हुन् है। तासको महलमा घर बनाएर हिँड्ने मान्छेहरू केही समय त तासको महलमा घरभित्र बस्लान्, तर उनको जीवन त त्यहाँ हुन सक्दैन। देश बर्बादी भएकै यस्तै कारणले तासको महल बनाउने, कागजको बाघमा चढ्ने, तासको महल बनाउने, इमान्दार सोझा मान्छेहरूमाथि प्रहार गर्ने, ती मान्छेहरूको आयु लामो पनि हुँदैन, ती मान्छेहरूको सोच प्लानिङ पनि चाहिँ राम्रो हुँदैन। ती मान्छे कुनै न कुनै दिन बादशाह झरे जस्तै है।
कुनै किसिमको संलग्नता त्यसमा तपाईँको छैन कुनै पनि हिसाबले।
त्यसमा मेरो कुनै संलग्न, कुनै पनि संलग्नता भएको भए मलाई मेरो हस्ताक्षर फरेन्सिक रिपोर्टले चाहिँ प्रमाणित गर्थ्यो। म एउटा जिम्मेवार नागरिक हुँ, मलाई कुनै पैसाको लालच छैन। मलाई पैसाको लालच भइदिएको भए म विदेश गइसक्थेँ। म लाग्दै लाग्दैन।
नखाएको विष लाग्दैन भने जस्तै आज तपाईँले त्यसबाट मुक्ति पाउनु भएको छ।
मलाई बदनाम गराउन खोजियो, सिङ्गो नगरपालिकालाई बदनाम गराउन खोजियो है। तर नखाएको विष लाग्दैन। म त्योसँग सङ्घर्ष गरेँ, भिडेँ, त्यो सँगसँगै अरू साथीहरूलाई पनि बदनाम गराउने काम गरियो। यसरी जानुहुन्न नि। व्यवसाय गर्ने मान्छेले इमान्दारीपूर्वक आउनु पर्यो। दलाली गर्ने, बदमासी गर्ने, राज्यको सम्पत्तिलाई अनावश्यक ढङ्गले दोहन गर्न खोज्ने विधि प्रक्रिया होला नि। कहिलेकाहीँ कस्तो लाग्छ भने यो अहिलेको जुन परिस्थिति चलेको छ, सायद यस्तै यस्तै घटनाका कारणले पनि यस्तो स्थिति सिर्जना भएका हुन् कि। देशका ठुला मालिक भनाउँदाहरू, उद्योगपति भनाउँदाहरूले त जिम्मेवारी व्यक्ति हुन् नि त, देशका चाहिँ सम्पत्ति हुन् ती, तिनले त राज्यको बारेमा, देशको बारेमा कसरी देशलाई चाहिँ आर्थिक विकासमा अगाडि बढाउने भन्ने सोच भएका व्यक्तिहरूले कमसेकम यस्ता कुराहरूमा ध्यान दिनुपर्छ। त्यो अनावश्यक चरित्र हत्या गर्ने प्रकारले व्यक्तिको चरित्र हत्या गर्ने र व्यक्तिलाई खत्तम बनाउने र सङ्घीय संस्थामाथि जुन प्रहार गर्ने काम गरे, तिनका चाहिँ कपुकल्पित भ्रमहरू ती प्रमाणित गरिदिउँ। जनताले तिनलाई नङ्गाइदिएको छ र म त्यसमा कुनै पनि हालत, त्यति मात्र होइन, म त यस्ता विषयमा नागरिकसँग सरोकार भएका विषयमा त म कहीँ चुक्दैन। गोपालजी,
तपाईँलाई त्यसरी चाहिँ कमाउनु छैन।
मलाई कसैले मलाई त्यसरी कमाउनु पनि छैन, रमाउनु छैन। मलाई मेरो आफ्नै मेहनत गरेको छु। म अहिले नगर प्रमुख हुँ, तर मेरो घरमा जाँदाखेरि नागरिकको काम बाहेक म स्वतन्त्र ढङ्गले काम गर्न थालेँ भने म किसान हुँ, मैले घरमा काम गर्छु, म व्यापारी पनि होइन, म उद्योगी पनि होइन, म राजनीतिक फिल्डबाट आएको सामाजिक व्यक्तित्व,
जनताको सेवक हो, जनताको सेवक हो, जनताको सेवकको त्यो घडी बाहेक तपाईँ किसान हो।
म किसान। म हिजो टिचर थिएँ, त्यसपछि जनप्रतिनिधि आएँ भएँ, पूर्व धारपानी गाविसको उपाध्यक्ष पनि भएँ, अनि अध्यक्ष सागर केसीजी हुनुहुन्थ्यो, उहाँ जिल्ला विकास समितिको सदस्यतिर गइसकेपछि त्यो पद मसँग काबा अध्यक्ष आयो। मैले 5 वर्ष काबा अध्यक्ष भएर चलाएँ, अनि राजनीति फिल्डमा लागेँ। त्यसपछि अहिले पनि म राजनीति सामाजिक फिल्डमा छु। मलाई कमाउने भइदिएको भए कमाउने नेपालको राजनीति बिग्रियो कि गोपालजी, राजनीतिमा लागेपछि कमाउन पाइन्छ भन्ने ढङ्गको
सबैभन्दा गतिलो पेसो राजनीति हो भन्ने खालको भाष्य सिर्जना भएको छ।
राजनीति एकदम मलाई एकदम खुसी लाग्छ।
यसमा तपाईँको धारणा के छ?
तर यी गलत चिजहरूको विरुद्ध चाहिँ जानुपर्छ।
राजनीति सेवा हो कि पेसा हो?
राजनीति सेवा
तर दुरुपयोग भइरहेको छ।
तर दुरुपयोग भइरहेको छ। राजनीतिको नाममा कमाउने, ठग्ने, भ्रष्टाचार गर्ने, लुट गर्ने, भ्रमलुट गर्ने, कालो बजारी गर्ने, यसले गर्दा नेपालको राजनीति बिग्रियो। न त हेर्नु न, राजनीतिकले मान्छेलाई चाहिँ कहाँ पुऱ्याउँछ हेर्नु, उसले सचेत बनाउँछ, अनुशासित बनाउँछ, जिम्मेवारी बनाउँछ, अपनत्व बनाउँछ, नेतृत्वको विकास गराउँछ, समाजको बारेमा अध्ययन गर्ने सिकाउँछ, ऊ विद्यार्थी हुन्छ। तर नेपालको राजनीति के भयो? कहाँ सोझा साझा छन्, कहाँ ठग्न पाइन्छ, कहाँ ठेक्कापट्टे गर्न सकिन्छ, यो प्रकारले नै देशको स्थिति बिग्रियो। नेपाल यही कारणले अझै गरिबीको रेखामुनि झन बढेर जान्छ।
भूमिका स्थानमा रहेका प्राकृतिक स्रोत साधनहरूको संरक्षण गर्ने र उपयोग गर्ने कुरामा भूमिका स्थानले कस्तो नीति लिएको छ?
अब यसो हो, यसलाई हामीले स्रोत साधनलाई संरक्षण गर्नुपर्छ। हामीले स्रोत साधनलाई संरक्षण गर्नका निम्ति हामीले समितिहरू निर्माण गरेका छौँ, हामी लागेका छौँ, त्यसको रेखाङ्कन गरेका छौँ। यी राष्ट्रका हाम्रा गहना हुन् है। यसबाट प्रचुर सम्भावनाहरू छन्, पर्यटकको हिसाबले, वातावरणीय हिसाबले, पर्यावरणीय हिसाबले यी सबै कुराहरूलाई हामीले संरक्षण गरेर जानुपर्छ। मानौँ न, तपाईँले नरपानीकै कुरा गर्नु न, नरपानी चुनढुङ्गा उत्खनन गर्न दिएको भए अहिले दिनमा हजारौँ पर्यटकहरू आउँथे, त्यत्र रिसोर्टहरू चल्थे। ढुङ्गा बेच्नाले के हुन्छ, बाटो कति कति दुर्दशा भइरहेको छ, कहाँनिर कति बेला दुर्घटना हुन्छ भन्ने छ, टिप्परहरूको त्यो आतङ्क बढेको छ। पर्यटकहरू हेर्छु, सुपा देउराली मन्दिर अनि नरपानी, त्योसँग जोडिएको हाम्रो सेङलेङ, अनि त्योसँग जोडिएको हाम्रो मसिना सिद्ध गुफा। अहिले हामीसँग पैसा पो भएन, स्रोत भएन। भोलि त हाम्रो छोराछोरीसँग त यो स्रोत होला नि त। योजना आइडिया त हामीले दिइरहेछौँ, बाटो हामीले देखाएका छौँ, तर भोलि पैसा हुने बित्तिकै त्यो राज्यले त्यो प्रकारको सोच बनाउने, राज्यसँग त्यो प्रकारको सोचै बन्यो भने त प्रचुर सम्भावना छ नि त। हाम्रो भाइ छोराछोरी विदेश जानै पर्दैन, यहीँ होटल व्यवसाय गरेर, यहीँ कृषि व्यवसाय गरेर, यहीँ शिक्षालाई गुणस्तर बनाएर, यहीँ विभिन्न प्रकारका फलफुलहरू तयार गरेर प्रचुर सम्भावना, आर्थिक स्रोत विकासका निम्ति प्रचुर सम्भावना बोकेको ठाउँ हो। त्यस कारण यसलाई हामीले संरक्षित गरेर जानुपर्ने हुन्छ।
त्यो सेवा लिन नपाएका र त्यो विषय जान्न थाहा नपाएकाहरूलाई खायो, सबै भ्रष्टाचार गरे, भ्याइसके, उनीहरूले निजी कम्पनी बनाए भन्ने लाग्ने तर तपाईँहरूले होइन गरेका छैनौँ, हामी पारदर्शी ढङ्गले अगाडि बढेका छौँ भन्ने कुराहरू जुन चाहिँ चलिरहन्छ, यो अवस्थामा भूमिका स्थानलाई सुशासनयुक्त पालिका र भ्रष्टाचार मुक्त पालिका बनाउनको निम्ति के गरिरहनु भएको छ?
होइन, हामी जुन जुन निकायमा जिम्मेवार छौँ है, उहाँहरू सचेततापूर्वक नागरिकलाई सर्भिस डेलिभरी दिने सन्दर्भमा हामी नागरिकसँग त्यो ढङ्गले चाहिँ हाम्रो सम्बन्ध त्यसरी जोडिएको हुन्छ। योजनाहरूको बारेमा हामी त्यही ढङ्गले अनुगमन मूल्याङ्कन गरिरहेका छौँ। कुनै पनि नागरिकले नगरबाट ल्याउने सेवामा काहीँ समयमा कमी राखेका छैनौँ। सबै जिम्मेवारीपूर्वक अनुशासितपूर्वक आफ्ना काममा चाहिँ खटन पटन भएका छौँ। र हाम्रो भूमिकास्थान नगरपालिका त बेरोजगार भन्नाले भ्रष्टाचार शून्य गाविस कहीँ
संस्थागत भ्रष्टाचार चाहिँ हुन्छ, किनभने जनप्रतिनिधि निर्वाचनमा त ठुलो मात्रामा रकम खर्च गरेर जितेका हुन्छन् नि, त्यो रकम त उठाउनु पर्यो नि ऋण त भन्ने तरिकाले कुरा गर्छन् नि।
हुँदैन। त्यो गर्नेले गर्नुभयो होला, तर मेरो हकमा मलाई त्यस्तो लाग्दैन। किन गर्नुभयो, के कारणले गर्नुभयो, स्रोत कारण ल्याएर गर्नुभयो, देश बिग्रेकै यही हो कि चुनावमा उठ्ने उम्मेदवार भनेको व्यवसाय गर्न उठ्ने त होइन नि त, व्यापार गर्न उठ्ने त होइन नि। नागरिकको सेवा गर्ने, अभिभावकको भूमिका निर्वाह गर्ने, सही आचरण प्रदर्शन गर्ने, नागरिकसँग समधुर सम्बन्ध कायम गर्ने र नागरिकसँग सँगै हिँड्ने, सँगै खेल्ने, सँगै किसानसँग हातेमालो गर्ने त्यो प्रकारको व्यक्तित्वको आवश्यक पर्छ। अब चुनावमा थुप्रो खर्च गर्ने, मैले उठाउन पर्छ भने त्यो व्यापार त्यताभन्दा त अरू चुरोट, सुर्ती, बिस्कुट, मासु कुनै प्रकार त्यता लगानी लगाए भयो नि त।
कुनै पनि क्षेत्रका व्यापारहरू गर्न सकिन्थ्यो। भनेपछि भूमिका स्थानमा यो समस्या छैन।
छैन, हाम्रोमा कुनै छैन।
तपाईँहरू विभिन्न क्षेत्रबाट
कहीँ छ, कहीँ देख्नुहुन्छ भने प्रमाणसहित पेस गर्नुहोस्। यदि म रहेछु भने म कारबाहीको भोगी हुन्छु, म एक्सनमा जान्छु।
तपाईँ एक्सनमा जानुहुन्छ, तपाईँ आफूले पनि स्वीकार गर्नुहुन्छ।
म रहेछु भने पनि म स्वीकार्छु, म कारबाहीको भोगी हुन्छु। र मेरा जनप्रतिनिधि, मेरा कर्मचारीहरू कहीँ त्यस्तो चाहिँ प्रमाण पेस गर्नुहुन्छ भने म कारबाही गर्छु।
विभिन्न क्षेत्र भूगोलबाट प्रतिनिधित्व गर्दै त्यहाँ तपाईँहरू कार्यपालिकामा प्रतिनिधित्व गर्नुभएका जनप्रतिनिधिहरू र विभिन्न तहबाट आउनुभएका विभिन्न भूगोल क्षेत्रबाटै आउनुभएका कर्मचारीहरूको एउटा परिवार भूमिका स्थानमा छ।
एकदम।
कस्तो छ समन्वय, सम्बन्ध के भइदिए अझ राम्रो हुन्थ्यो, तपाईँलाई कस्तो फिलिङ हुन्छ?
हजुर। आहा, कति मिठो कुरा सोध्नुभयो, बडा गजबको कुरा, मनको कुरा सोधिदिनु भयो तपाईँले। हेर्नुहोस् त, विभिन्न भूगोलबाट, विभिन्न विचारबाट, विभिन्न वातावरणबाट चाहिँ हामी त्यहाँ जुटाइ छ। तर हाम्रो परिवार एउटै हो। फेरि परिवार एउटै छ, कस्तो एकता छ, कस्तो सहनशीलता छ, कति राम्रो छलफल हुन्छ, विभिन्न कोणबाट हाम्रो छलफल हुन्छ। नगरपालिकाभित्र हाम्रा सबै निर्वाचित जनप्रतिनिधिहरू, कर्मचारी साथीहरू, हामी विशुद्ध व्यक्तिगत सोचाइभन्दा पनि विशुद्ध नगरको विकास कसरी गर्न सकिन्छ, नगरपालिकामा रहेका नागरिकहरूलाई कसरी सहज ढङ्गले सेवा प्रवाह गर्न सकिन्छ, नागरिकहरूलाई कसरी रोजगारीमा चाहिँ जोड्न सकिन्छ, नागरिकहरूलाई उत्पादनमा कसरी जोड्न सकिन्छ, नत्र विवाद हुने भए निःशुल्क शिक्षा, हामी हेर्नुहोस् त, करिबन शिक्षामा त कुल बजेटकै 30% हामी लगानी गर्छौँ। त्यो त सबैको एकताका आधारमा व्यापक छलफल मन्थनबाट निस्केको मिठो फ्युजनबाट निस्केको एकताका आधारमा हामीले त्यहाँ कार्यान्वयन गर्छौँ। नागरिक 725 जना दिदीबहिनीलाई रोजगारी सिर्जना गर्ने कामहरू त्यो मेयरले मात्र होइन नि त, हामी सबैको साझा धारणा हो। भूमिकास्थान नगरपालिकाका जनप्रतिनिधिहरू, राष्ट्र सेवा कर्मचारीहरू, राजनैतिक दल, सबै प्रबुद्ध व्यक्तित्वहरू र नागरिकहरूको साझा सोचाइका आधारमा हामी यसरी अगाडि बढेका छौँ।
सञ्जालमा एउटा प्रश्न फेरि आएको छ, छेत्री सावित्रा भनेर आफ्नो नाम राख्नु भएको छ फेसबुकमा। के भन्नुभएको छ भने यो पिछडिएको गाउँ भनेर हेप्नुभयो कि किन हो, धपखोलाको काम किन सुरु भएन, बजेट फेरि हालिदिनुहुन्छ कि काम हुन्छ, कहिलेबाट हुन्छ, विद्युतको काम किन सुरु भएन मेयर साहब भनेर सोध्नु भएको छ।
बहिनी छेत्रीलाई हार्दिक धन्यवाद छ, स्वागत छ, आरामै हुनुहुन्छ होला। धपखोलाको काम विद्युतका सन्दर्भमा बिपिसी, यो हाम्रो अर्घाखाँची भूमिकास्थान नगरपालिकामा 3वटा लाइनबाट विद्युत बाल्ने काम भएका छन्। एउटा राष्ट्रिय प्रसारण लाइनको विद्युत छ, एउटा बिपिसीको छ, एउटा सामुदायिक विद्युत छ। हामीलाई राष्ट्रिय प्रसारण लाइनको विद्युतका सन्दर्भमा हामी नेपाल विद्युत प्राधिकरणसँग समन्वय गर्ने बित्तिकै हाम्रो कामहरू अगाडि बढ्छन्। बुटोल पावर हाउस कम्पनीबाट सञ्चालित विद्युतका सन्दर्भमा त्यहाँको टिमसँग, हाकिम साहब लगायतको प्राविधिक टिमसँग हामी पटक पटक जहाँ चाहिँ लाइन पुगेको छ त्यसको पावर डिम छ, जहाँ लाइन पुगेको छैन त्यहाँ पावर लाइन विस्तारका निम्ति यस्ता कुराहरू हामी निरन्तर गरिरहेका छौँ। उहाँहरूले हुन्छ मात्र भन्नुभएको छ, अझै त्यसलाई एक्सनको रूपमा अगाडि बढ्न सक्नु भएको छैन। म अस्ति पनि फोन त्यहाँको हाकिम साहबलाई फोन गरेर विभिन्न ठाउँमा यो समस्या भएको छ, छिटो काम अगाडि बढाउनुहोस् भन्न मैले उहाँहरूसँग अनुरोध गरेको छु। सायद उहाँहरूले अब यो काम छिटै गर्नुहुन्छ आशा गरौँ। छिटो गर्ने गराउने काममा मेरो आफ्नो भूमिका चाहिँ रहन्छ।
हामी कार्यक्रमको अब अन्तिम अन्तिममा पनि आयौँ। हुन त सीमा नै नाग्यौँ, आज हामीले धेरै लामा कुराकानी गऱ्यौँ। मैले आफूले तयार गरेका केही प्रश्नहरू सँगसँगै श्रोता दर्शकहरूले सोध्ने प्रश्नलाई हामी सबै उठान गरेका छौँ आजको यो बसाइमा। तपाईँ एउटा माइल तय गरेर अगाडि बढ्नुभयो। उदाहरणको लागि 5 किलोमिटरको तपाईँको यात्रा थियो, त्यो दौड तपाईँले सुरु गर्दै गर्दा 4 किलोमिटर पार गर्नुभयो। तपाईँभन्दा अगाडि कति गए अथवा पछाडि कति रहे त्यो एउटा पाटो होला। तपाईँ आफू कति सफल भए, अब मैले के गर्न पाए म सफल हुन्थेँ भन्ने चाहिँ लाग्छ। 1 किलोमिटर यात्रा तपाईँको बाँकी छ।
अब यो 1 किलोमिटर भनेको सायद निर्वाचित
मैले भनेको निर्वाचनको 5 वर्ष,
समय अवधिको 5 वर्षको कुरा गर्नुभयो, त्यो ठिकै हो, 1 वर्ष बाँकी छ। काम गर्न धेरै बाँकी छन्। बाँकी काममध्ये लगभग लगभग सडकको सञ्जाल अगाडि बढिसकेको छ। शिक्षा हामीले सोचे अनुरूप हाम्रो घोषणापत्रमा निर्वाचन मेनिफेस्टोमै हामीले घोषणा गरेका हौँ शिक्षा निःशुल्क गराइन्छ भनेर। पर्यटन विकासका निम्ति पर्यटन प्रवर्धन गरिनेछ भनेर त्यो पनि हामी सुरुवात गरेका छौँ। कृषितर्फ हामी आत्मनिर्भर बन्ने गरी बिउ उत्पादनमा जोडिनेछौँ, त्यो पनि हामी सफल भएका छौँ। मासुमा आत्मनिर्भर बन्नेछौँ भनेका थियौँ, त्यो पनि मासुमा आत्मनिर्भर भएका छौँ। एउटा हामी दुग्ध उत्पादनमा हामीले काम अगाडि बढाउने प्रयत्न गऱ्यौँ, तर त्यो अहिलेसम्म उत्पादन गर्न सकेका छैनौँ। एउटा मुख्य खड्किएको प्रश्न, दुध हाम्रो शरीरको लागि असाध्यै आवश्यक चिज भएका कारणले त्यसलाई व्यावसायिक ढङ्गले किसानहरूलाई पनि त्यसमा उत्साहित बनाउने काम गर्दा गर्दै पनि यो समस्या देखिएको छ। एउटा दुग्ध उत्पादनको कुरा हो। त्योभन्दा जटिल र समस्यागत कुरा के हो भने एउटा प्राविधिक शिक्षालय खोल्ने सन्दर्भमा त्यहाँनिर हामीलाई माथिबाट अनुमति दिएको छैन। दुईवटा हामीले एउटा आइसिटीतर्फको चाहिँ प्राविधिक शिक्षालय, अर्को कृषितर्फको, दुईवटा चाहिँ प्राविधिक शिक्षालय सञ्चालन गर्ने प्लान बनाइरहेका हौँ। हामीलाई माथिबाट त्यो प्रकारको अनुमति नदिइसकेपछि हाम्रो आफ्नै स्रोतले नभ्याउने नै भयो। हेर्नु न कस्तो दुःख लाग्दो कुरा छ कि नगरपालिका यही नगरपालिकाका नामाकरण भएका काठमाडौँ लगायतका चाहिँ नगरपालिकाहरूको वार्षिक आम्दानी करिबन 25-30 अरब पुग्या हुन्छ है, खरब पुग्या हुन्छ। करोडको त कुरै छोड्नुहोस्, अब करोडतिर भित्र जाने हो भने हाम्रो सिद्धगङ्गा सन्धिखर्क नगरपालिका पनि करोडमा चाहिँ उहाँहरूको आम्दानी बढिरहेको छ।
तर भूमिका स्थानमा करोडको आम्दानी छैन।
हामी बल्ल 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 80 लाखमा वार्षिक आम्दानी, नगरको आन्तरिक आय भनेको 80 लाख। 80 लाखले के गर्नुहुन्छ? नागरिकका अपेक्षा, समस्या हेर्नुहोस् त। आखिरी काठमाडौँमा बस्ने अरबौँ आन्तरिक आय स्रोत वृद्धि हुने नागरिकको समस्या तिनै हुन्छन्, करोड हुनेका पनि तिनै हुन्छन्, लाखौँ हुनेका पनि तिनै हुन्छन्। त्यस्तो पीडाभित्र छौँ कि त्यस्तो चिन्तन समस्याभित्र छौँ।
भनेपछि अब गर्न पाए पर प्राविधिक शिक्षा र आइसिटी शिक्षा एउटा दुईवटा चाहिँ उच्च शिक्षा पालिका स्तरीय अस्पताल,
अनि पालिका स्तरीय अस्पताल हामी अब 2 महिनाभित्रमा सञ्चालन गर्दैछौँ। 2 महिनाभित्रमा आउने साउनभित्रमा हामी चाहिँ हस्पिटल सञ्चालन गर्छौँ।
आउने साउनमा सञ्चालन,
डाक्टर सहितको सेवासहित हामी हस्पिटल सञ्चालन गर्छौँ। त्यो कर्मीको रूपमा अगाडि बढ्छ। सबभन्दा महत्त्वपूर्ण कुरा, सुपा देउराले गोरखपुरबाट आउने पर्यटकहरू सुपा मन्दिर आउँदा ती सुपामा आएका पर्यटकहरूलाई मसिनाको लेक, सेङलेङ दह, फोके डाँडा, दुर्बाङ, अनि भुकफेदी
हुँदै भूमिका थान
हुँदै भूमे मन्दिर, हामी यो क्षेत्रबाट अनि स्वर्गदरी पठाउन सकियो भने हाम्रो नगरपालिकाको मात्र आय वृद्धि होइन, त्यो सिङ्गो राज्यको चाहिँ आय वृद्धि हुन्छ।
जिल्लालाई पनि यसले ठुलो चाहिँ टेवा पुर्याउँछ,
ठुलो जिल्लालाई ठुलो टेवा पुऱ्याउँछ, जिल्लालाई ठुलो टेवा पुऱ्याउँछ, प्रदेशलाई ठुलो टेवा पुऱ्याउँछ। त्यो प्रकारको चाहिँ सोचमा हामी छौँ। मेरो एक वर्षको रनिङ यात्रा सकिए पनि यो म सामाजिक कार्य गरुन्जेलसम्म यो अभियान मैले कहिले छोड्ने छैन, मैले छोड्दैन।
छोड्नुहुन्न। तपाईँ कुनै उम्मेदवारी जिम्मेवारीमा हुनुहोस् या नहुनुहोस्, तपाईँका यिनी मुद्दा नै हुनेछन् सधैँको लागि।
त्यो मेरा यिनी मुद्दा हुनेछ।
ठ्याक्कै अन्तिममा आइपुगेका छौँ। यो 4 वर्षे यात्रा गरिरहँदा सबैभन्दा दुःखद क्षण र सबैभन्दा खुसीको क्षण जुन अहिले सम्झिँदा पनि छाती गर्वले फुलेर आउने तपाईँले त्यस्तो के स्मरणमा छ र जुन आज पनि सम्झिन नपरे हुन्थ्यो भन्ने त्यस्तो खालको क्षण जुन सुनाउन मिल्छ भने अरूको लागि पनि सिकाइहोस्।
4 वर्षको यो दौडानमा सबभन्दा दुःखको क्षण, म निष्कलङ्कित मान्छे जसले मलाई नागरिकले एउटा जिम्मेवारी बोकाएर पठायो, जिम्मेवार व्यक्तिको हस्ताक्षर कृत्य बनाएर हाम्रो प्राकृतिक स्रोतमाथि दोहन गर्ने दलालहरूले जुन प्रकारको हरकत गरे, त्यो मेरो जीवनको अविस्मरणीय क्षण हो। मैले यो कहिल्यै भुल्दैन। मलाई अहिले पनि निद्रा लाग्दैन
सम्झिँदा पनि बिजाउने खालको घटना।
एकदम। मलाई मेरो परिवारदेखि लिएर मेरा शुभचिन्तकदेखि लिएर मेरा नाता कुटुम्ब सबैले तँलाई पैसा कति चाहिएको थियो, त्यो कृत्य काम किन गरिस्, जहाँ मेरो कलमको मसिनै डुबिया छैन, त्यत्रा काम गरेर हाम्रो भूमिकास्थानको सिङ्गो संस्थामाथि जुन प्रहार गर्ने काम गरे, त्यो मेरो लाइफको निम्ति अविस्मरणीय, मैले कहिले भुल्दैन यो कृत्य अपराधीहरूलाई। हेर्नुहोस्, मेरो खुसीको क्षण सुन्नुहुन्छ भने मैले 725 जना चाहिँ दिदीबहिनीहरूलाई उद्यमशीलता तालिम चाहिँ दिइरहेको छु। दिदीबहिनीहरू तालिम गर्नुभएको छ, उत्पादन गर्नुभएको छ र बजारीकरण भएको छ। मेहनत गर्ने दिदीबहिनीहरू आफ्नो चुलो सहीलेरी जलाउनु भएको छ। बालबच्चाको झोलामा किताब कपी मजाले बोकाइदिनु भएको छ। राम्रोसँग उहाँहरूको जीविका चाहिँ चलिरहेको छ र शिक्षालाई निःशुल्क बनाएका छौँ। यसलाई गुणस्तर कसरी बनाउने भन्ने सन्दर्भमा लागिरहेका छौँ। तर शिक्षा पनि निःशुल्क भएका कारणले हाम्रो जस्तो पिछडिएको पालिकामा का नागरिकहरूका बालबच्चालाई निःशुल्क शिक्षा ग्रहण गर्न पाउँदा पनि म गर्वले खुसी छु। त्यसका निम्ति म मात्र होइन, हाम्रो भूमिकास्थान नगरपालिकाका 10वटा वडा अध्यक्षहरू, कार्यपालिकाका सदस्यज्यूहरू र सिङ्गो कर्मचारीको टिमसहित हामी खुसीले गदगद छौँ। किन खुसीले गदगद छौँ भने हामी मकैका पोस्कर र कर्मशील जनशक्ति रोजगार कार्यक्रम गर्दै जाँदा लुम्बिनी प्रदेशबाट हामी प्रथम स्थान हासिल गरेर पालिकामा 902 पालिकामध्ये प्रदेशभरिमा प्रथम स्थान प्राप्त गरेर सम्मान पत्रले समेत सम्मानित भएका छौँ।
पालिकामै प्रथम हुनुभयो यो प्रदेशभरिमा।
त्यसले पनि हामीलाई खुसीको गदगद छ।
ठ्याक्कै अन्तिममा अब आसन्न निर्वाचन 2084मा झवि थापा कुन तहको मैदानमा आउँछ अब?
अनि यसो त्यो मैदान भन्ने कुरा म निरन्तर राजनैतिक पेसाको रूपमा लिइरहेको छु र सामाजिक व्यक्तित्व हो, मलाई त्यही ढङ्गले बुझ्नुहोस्।
जस्तो कि तपाईँले बोकेका जुन मुद्दाहरू जुन अधुरा छन् नि, म यो पुरा गर्नको निम्ति फेरि पनि म नगर प्रमुखै आउनुपर्छ।
हजुर,
यदि त्यो परिपाटी व्यवस्था मिल्यो, सबै तहबाट समर्थन साथ भयो भने गर्छु भन्ने छ कि अब तपाईँलाई यो क्षेत्र पुग्यो अथवा त्योभन्दा माथिल्लो निकायमा जानुहुन्छ या एउटा स्वयंसेवकीय भूमिकामा मात्रै रहनुहुन्छ?
अहिले यति कुरा बुझ्नुहोस्, मेरो फिल्ड राजनीति फिल्ड हो र सामाजिक सेवामा समर्पित छु। त्यति दुईटा भएपछि हाम्रो नगरपालिका मात्र होइन, सिङ्गो जिल्लाभित्र भएका समस्याहरूको बारेमा हामी जहाँ पनि तयार हुन्छौँ र जहाँ पनि त्यो फिल्डमा उभिन्छौँ।
परिवेशले कथाले माग्यो भने जस्तोसुकै भारी बोक्न तयार छ त्यो नागरिक सेवा र जिल्लाको हितमा।
त्यो त्यो चाहिँ अब परिस्थिति भन्दा पनि हामी त्यही ढङ्गले बुझाउँ, हजुरले त्यही ढङ्गले बुझ्नु पऱ्यो कि म राजनीति फिल्डमा काम गर्छु र मेरो काम सामाजिक सेवा हो। जिम्मेवारी भन्ने कुरा त्यो त नागरिकले, हरेक नागरिकले, गिटी ठटाउने नागरिक पनि उसको आफ्नो जिम्मेवारी हो रोजगारीको निम्ति, कपडा सिलाउने व्यवसाय पनि जिम्मेवारी हो।
यति बुझौँ, काम सधैँ गर्नुहुन्छ तपाईँ, जिम्मेवारीको कुरा गौण हो।
जिम्मेवारीको कुरा गौण, जिम्मेवारीको कुरा गौण।
यो लामो संवाद गऱ्यौँ र पनि तपाईँलाई बोलाउँ भनेर खड्किएको, मैले सोध्न छुटाएको त्यस्तो केही छ भने अन्तिममा के भन्नुहुन्छ?
अन्तिममा सबैमा सकारात्मक सोचको विकास चाहिँ हुनु पर्यो। एकले अर्कोलाई आरोप प्रत्यारोप लाउने कुरा राम्रो होइन। जिम्मेवार पद भनेको त सीमित समयको लागि मात्र हो। हामी नागरिक निरन्तर यो भूगोलमा रहन्जेलसम्म हामी नागरिकको रूपमा सधैँभरि रहिरहन्छौँ। त्यसकारण नागरिकले आफ्नो जिम्मेवारी के हो र त्यो कर्तव्य कसरी पुरा गर्नुपर्छ त्यो सोचाइका साथ जिम्मेवार तहमा रहेका व्यक्तित्वहरूले पनि त्यो प्रकारको भूमिका चाहिँ निर्वाह गर्नुपर्ने हुन्छ र नागरिकहरूले पनि त्यो प्रकारको भूमिका निर्वाह गऱ्यौँ र देशमा सुशासन व्यवस्थित गर्न सक्यौँ भने राज्यलाई सबै पक्षबाट जुरुक्क उचाल्न कुनै गाह्रो कुरा होइन। मेरो आफ्नो सोचाइमा त्यो भाषणले हल्ला गरेर हुनेवाला केही छैन। जनतामा त्यो प्रकारको चेतनाको आवश्यक छ, तर चेतना दिन जाँदा जुन चोर उसैको ठुलो स्वर अहिलेसम्म भएको स्थिति, जो भ्रष्ट हो, जो कालोबजरिया हो, जो दलाल हो, जो बदमास हो, त्यही समाजको चाहिँ अभिभावक बनेर जाँदा पब्लिकले सिक्ने के? तपाईँले चुनावमा खर्च गरेको कुरा पनि त्यहीसँग जोडेर ल्याउनु भयो होला। सक्षम, इमान्दार, नैतिकवान नागरिकको काम गर्छु, देशको काम गर्छु, हामीलाई तलब किन चाहिएको छ भन्नुहोस् त? 38,110 हो मैले चाहिँ सेवा सुविधा पाएँ, मलाई किन चाहिएको छ? 38,110 म टिचर भएर बसेको भए त्यहीँ खान्थेँ नि त। राज्यले जनतालाई यसरी बेकुफ बनाइरहेको छ कि नागरिकप्रति राज्य चाहिँ अहिले पनि जिम्मेवार बन्न सक्ने उदासीनता छ।
जसको जिम्मेवारी जति हो त्यति आफ्नो जिम्मेवारी पूर्ण जिम्मेवार वफादारका साथ पालना गर्नुपर्छ, त्यो नागरिकदेखि राज्यसम्म।
पालन गर्नुपर्छ राज्यसम्म।
हुन्छ, यो महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद छ।
धन्यवाद। Radio Arghakhanchi, radio Sandhikharka FM, radio Deurali, radio Malarani, radio परिवारका स्टेसन म्यानेजर लगायत सम्पूर्ण परिवारका साथीहरू र यो रेडियो सुनेर बसिरहनुभएका सम्पूर्ण चाहिँ भूमिकास्थान नगरवासीमा लगायत देशव्यापी रूपमा सबै श्रोतागणहरूलाई मैले हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र मैले बोलेका कुराहरू गफको रूपमा नलिदिनु हुन पनि आग्रह अनुरोध गर्दै सबैलाई धन्यवाद दिँदै मेरा भनाइ यहीँ अन्त गर्छु। हस्त धन्यवाद, नमस्कार।
उहाँ हुनुहुन्थ्यो भूमिकास्थान नगरपालिकाका नगरप्रमुख झविलाल थापा। हामी उहाँसँग अन्तरङ्ग कुराकानी गरेसँगै आजको कार्यक्रम यहीँ सकिएको छ। यो कार्यक्रम सुन्दै गर्दा तपाईँलाई कस्तो लाग्यो? केही सुझाव सल्लाह प्रतिक्रिया दिन मन लागेको छ भने तपाईँले अहिले कार्यक्रम सुनिरहेका FM station radio Arghakhanchi, radio Deurali, radio Sandhikharka, radio मालरानीको स्टेसनमा पुग्ने गरी तपाईँले सुझाव सल्लाह प्रतिक्रिया दिन सक्नुहुन्छ। सँगसँगै अहिले तपाईँले कार्यक्रम हेर्दै र सुन्दै गरेका फेसबुक पेजहरूमा पनि तपाईँले कमेन्ट मार्फत पनि सुझाव सल्लाह प्रतिक्रिया दिन सक्नुहुन्छ। यो विषयको जानकारी गराउँदै यतिन्जेलसम्म कार्यक्रम प्रसारणमा सहयोग गर्ने चारवटै एफएम स्टेसनका सहकर्मी साथीहरू, रेडियो सुन्ने र हेर्ने सबै श्रोता दर्शकहरूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै अर्को श्रृङ्खलामा नयाँ वक्ताको साथमा उपस्थित हुने बाचा गर्दै कार्यक्रम प्रस्तुतमा गोपाल भट्टराई पनि ओझेल पर्छु। तपाईँको बाँकी पल शुभ बितोस्। नमस्कार, शुभ दिन।